दरबार हत्याकाण्डको फाइल खोलेर दाइमारा भाइमाराहरूलाई ठेगान लगाउनु मन थियो भनेर भन्नुभयो। अफसोस उहाँको सत्ता गिर्यो।
उनलाई कसले रोक्यो त्यति बेला? त्यति बेलै उहाँले प्रधानमन्त्री हुने बित्तिकै, प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै त्यो माला लगाइसके पछाडि पहिलो कलम चोप्दाखेरि म दरबार हत्याकाण्डको पनि फाइल गरेर अनुसन्धान गरेर हत्यारा पत्ता लगाउँछु किन भन्न नसकेको? पहिलो निर्णय किन त्यो गर्न नसकेको?
आज राजा बनाऊ भनेर बहसको केन्द्रमा आइरहेका राजा ज्ञानेन्द्रको जवाब दिनु पर्दैन ज्ञानेन्द्र शाहले? दोष त उहाँमाथि छ नि त, देखेको भोगेको केही न केही सूचना त उहाँलाई होला नि त, बोल्नु पर्दैन?
अनि उहाँको कहाँनिर चाहिँ संलग्नता देखियो त?
उहाँ चाहिँ त्यत्रो घटना हुने दिन पोखरा रहने, उहाँको कोही कसैलाई कुजुत त केही नहुने, त्यही शङ्काको विषय होइन। त्यसपछि उहाँ राजा बन्नुभयो।
कतिपय कुराहरू संयोग हुन्छ क्या, कतिपय कुराहरू संयोग हुन्छ। कस्तो भयो हो त?
त्यसपछिको षड्यन्त्रमा जुन किसिमको षड्यन्त्र भन्नुहुन्छ तपाईँहरू, षड्यन्त्रले फाइदा कसलाई भयो?
कतिपय कुराहरू संयोग हुन्छ।
ज्ञानेन्द्रलाई भएन?
संसारमा प्लेन क्र्यास हुँदाखेरि यात्रु बाँच्छन्, बरु पाइलट चाहिँ बाँच्ने स्थिति हुँदैन, तर पाइलटै बाँच्यो नि। यस्ता कुराहरू चाहिँ लाखौँमा एउटा घटना हुन्छ। हेर्नुहोस्, हो दरबार हत्याकाण्ड पनि यही किसिमको घटना हो, रहस्यमय हो के।
त्यही घटना हो दरबार हत्याकाण्ड
हेर्नुहोस्, तर जुन ढङ्गले चाहिँ तपाईँको छ नि,
होइन? त्यसपछि उहाँ राजा बन्नुभयो, त्यसपछि त्यो हितग्राही त्यो षड्यन्त्रबाट फाइदा अथवा त्यो हत्याकाण्डबाट फाइदा कसले ल्यायो? ज्ञानेन्द्र शाहको परिवारले लिनुभयो। ज्ञानेन्द्र शाह नेपालको इतिहासमा राजा कहिल्यै हुँदै नहुने मान्छे होइन, अर्कै सिस्टमबाट उहाँ राजा बन्नुभयो। शङ्का त छ नि त उहाँलाई।
होइन किन अर्को सिस्टमबाट आएर उहाँ त 2.5 वर्षको उमेरमा, 2.5 वर्षको उमेरमा पनि राणाहरूले उहाँलाई चाहिँ शिरपेच लगाइदिएको,
उहाँ जेठो छोरा हो, ज्ञान शाह जेठो छोरा हो नि। हो हो
राणाहरूले शिरपेच लगाइदिएको इतिहास छ उहाँको।
होइन, हाम्रो परम्परा त राजाको जेठो छोरो राजा हुने होइन परम्परा।
परम्परा त्यो हो। तर जेठो छोरा चाहिँ दरबार हत्याकाण्डमा मृत्यु भइसके पछाडि अब त्यसको वंश त धानिदिनु पर्ने होला नि, जेठो पनि छैन, कान्छो पनि छैन, अनि माइलोले त लगाइदिनु पर्ने होला।
माइलो छ
त्यो कहाँ चाहिँ तपाईँको चाहिँ यो चोर बाटोबाट भयो त? त्यो त सही बाटैबाट छ, फेरि बाध्यकारी छ, फेरि लाउनै पर्ने छ
होइन, जेठै छोरोले लाउने हो नि त खास परम्परा होइन, जेठै छोरो राजा बन्ने होइन
होइन। परम्परा भए पनि अब के गर्ने त? त्यो चाहिँ तपाईँको छोडिदिने त त्यत्तिकै लथालिङ्ग भएर छोडिदिने त
हो। मैले त्यही भएर भनेको कि त्यसको हितग्राही त्यो षड्यन्त्रबाट फाइदा कसले ल्यायो? ज्ञान शाहले लिनुभयो। त्यस कारणले उहाँको हात छैन भनेर भन्न किन सकिन्न भनेर भनेको कि मैले।
होइन। मैले तपाईँलाई के भन्न खोजेको भन्दा कि शिरपेच त कसैले कसैले त लाउन पर्यो, त्यही परिवारको सदस्यले लाउन पर्यो, जीवित भएकोले लाउन पर्यो होइन। दिपेन्द्र जीवित भइदिएको भए दिपेन्द्रले लाउँथे, तर उनको पनि मृत्यु भयो। 2-3 दिनसम्म त उनले पनि चाहिँ तपाईँको चाहिँ राजाको चाहिँ तपाईँको मान पाए। तर अब जिउँदो मध्येको त कसैले पनि लगाइदिनु पर्यो। अनि यही कुरालाई चाहिँ तपाईँको षड्यन्त्र फाइदा लियो भनेर के फाइदा लियो त?
खाँटी राष्ट्रवादी भनेर दावा गर्छन् राजावादीहरू, ज्ञानेन्द्र शाहका समर्थकहरू। खाँटी राष्ट्रवादी भनेर कुरा गर्ने, अलिकति क्रिटिसाइज गर्नेहरूलाई चाहिँ डलरे भन्ने, विदेशी एजेन्ट भन्ने, युरोपियन युनियनको दलाल भन्ने, अमेरिकी दलाल भन्ने, भारतीय दलाल भन्ने, चाइनिज दलाल भन्नेहरू खाँटी राष्ट्रवादको ठेक्का ल्याएकाहरूले पनि त हिन्दू राष्ट्रको एजेन्डा कोबाट ल्याए भन्ने त झन्डा प्रयोग गरेर देखियो नि त। यसको जवाब दिनु पर्दैन?
यस्तो छ होइन।
पुर्वराजा ज्ञानेन्द्र र ज्ञानेन्द्रका समर्थकहरू जो आफूलाई राष्ट्रवादी अरू सबै दलाल हो भनेर भन्छन्, झन्डा कसले बोक्या, किन बोक्या?
अब तपाईँलाई म यसको दुईवटा उत्तर दिन्छु। एउटा हिन्दू राष्ट्रको सन्दर्भमा अथवा हिन्दू अधिराज्यको सन्दर्भमा अस्तिको आन्दोलनमा योगी आदित्यनाथको फोटो त्यहाँ सार्वजनिक भयो, त्यसको त मैले खुलेरै विरोध गरिरहेको छु। हाम्रो स्वाभिमान बिग्राउने काम कसैले पनि गर्नु हुँदैन। ल ठिक छ, तपाईँले भनेको ठिक छ।
भारतलाई नेपालमा राजतन्त्र फर्काउनु एकदमै कम्फर्टेबल हुन्छ भनेर इन्टरभ्यू दिएको तपाईँले सुन्नु भएको छैन?
अब
नेपालमा कुन चाहिँ व्यवस्था ल्याउने भन्ने, कुन चाहिँ देशलाई कम्फर्टेबल हुन्छ भनेर ल्याउने हो
यहाँ प्रधानमन्त्री स्वयंले त मलाई प्रधानमन्त्री बनाऊ, म तपाईँहरूको निम्ति कम्फर्टेबल छु भनेर बोले, हेर्नुहोस्। तर राजा त उनीहरूले निमन्त्रणा गरे पछाडि चाहिँ तपाईँको निमन्त्रणा मान्न गएको, हिन्दू सम्राटको हिसाबले निमन्त्रणा गरे, निमन्त्रणा मान्न गए।
होइन? यिनीहरू त तपाईँले अहिले देखेको।
यहाँ त कहिले बोलाइदिएर बोलाइदिएला भनेर त बसिया छ। लौ न बोलाइदेऊ, लौ न बोलाइदेऊ, म आउन आतुर छु, लौ न बोलाइदेऊ। कतिचोटि भनिसक्यो भने कतिचोटि दूत पठाइसक्यो, को को गएनन् भन्नुहोस् त? आजसम्म भेट दिएको छैन।
मेरो प्रश्न चाहिँ के भने यिनी अहिले कङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा त यो कथित राष्ट्रवादीहरूले लगाएको आरोप भइहाल्यो, उहाँहरू देशद्रोही, डलरे, यो व्यवस्थै पनि डलरमा ल्याएको, अमेरिकाले ल्याइदिएको, भारतले ल्याइदिएको, चिनले ल्याइदिएको भइहाल्यो। आफूलाई एक नम्बरको राष्ट्रवादी ठान्नेहरू चाहिँ किन त्यसरी लम्पसार पर्ने भनेर मेरो प्रश्न चाहिँ त्यो हो क्या।
होइन, म तपाईँलाई अहिले पनि के भन्छु भन्दा मेरो तहबाट चाहिँ पहिलो कुरा मैले त्यो आन्दोलनको नेतृत्व पनि गरेको होइन, होइन।
र मेरो तहबाट चाहिँ मैले त्यो देखिसकेपछि मैले आज पनि भनेको छु, त्यही दिन पनि मैले तपाईँलाई भनेको छु कि यो फोटो सार्वजनिक त्यहाँ हुनु चाहिँ गल्ती भयो, यो ब्लन्डर भयो।
हेमन्तजी नमस्ते, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ सन्चै आरामै?
ठिकै छ।
अब 25 गते राजा आउने भनेर उत्पात थियो। राजा त आउनुभयो, पोखराबाट काठमाडौँ आउनुभयो, निर्मल निवास जानुभयो। त्यसपछि जुन किसिमको परिस्थितिहरू उत्पन्न भए, जसरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई देशको प्रधानमन्त्री, यो देशका प्रतिपक्षी दलका नेता अथवा समग्र भन्ने हो भने अहिलेको संस्थापन जसरी पूर्व राजामाथि एट्याक गरिरहेछ नि, यसले त पूर्व राजाले जुन किसिमको चहल पहल दिइराख्नु भएको थियो, एउटा दहमा चाहिँ ढुङ्गा हान्ने र तरङ्ग ल्याउने काम उहाँले जे गर्नुभयो, यसले उहाँलाई फाइदा भयो जस्तो लागिरहेछ कि बेफाइदा भयो जस्तो लागिरहेछ?
अब यस्तो छ, राजा पहिलो कुरो पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन। तपाईँले संसारको अभ्यास हेर्नु भने राजालाई कहिले पनि पूर्व राजा भनेर सम्बोधन गरेको चाहिँ हामीले देखाएको छैनौँ। यहाँ आफैले यिनीहरूले के गर्थे भन्दा एक्स किङ भन्थे अङ्ग्रेजीमा, होइन, नेपालीमा त्यसलाई पूर्व राजा भनेर चाहिँ यिनीहरूले चाहिँ भाषा सिर्जना गरे। तर तपाईँले कुनै पनि अरू राजा भएको देशमा राजा हटिसके पछाडि त्यो तपाईँले अहिले पनि चाहिँ हेर्न पाउनुहुन्छ, होइन, गुगल सर्च गरेर त्यहाँ कहीँ पनि एक्स किङ भनेर लेखा हुँदैन, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि राजा पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन, राजा भने राजै हो, राजा राजै हो नि, होइन।
राजा राजा भइरहनलाई त राजकाजमा पनि हुनु पर्ला नि त।
राजकाजमा हुनु नहुने एउटा कुरो, उनले विश्राम लिएको हो नि, अहिले छुट्टीमा बसेको हो नि उनी, होइन। दलका नेताहरूले के भने त्यति बेला भन्दा तपाईँबाट भएन अब हामी चलाउँछौँ भने, त्यस पछाडि उनले चाहिँ तपाईँको हो त भनी भइसके पछाडि ठिक छ म छोडिदिन्छु भनिसके पछाडि उनले 5 बुँदे सहमति गरेर छोडिदिए। सत्य कुरा त 5 बुँदे सहमति निर्णय गरेकै हो नि, 5 बुँदे सहमति दल र राजाबीच भएकै हो क्या। यो कुरा चाहिँ तपाईँ हामीले पनि यो भएको थिएन अथवा चाहिँ सहमति त्यसरी भएकै होइन, दलले निकालेको हो, उनलाई राजगद्दीबाट चाहिँ तपाईँको घोक्री ठाकुर लाएर चाहिँ निर्मल निवास पुर्याएको हो। अझै दायाँ बायाँ गऱ्यो भने निर्मल निवासबाट पनि नागार्जुनतिर लखट्छौँ भनिरहेको हुन्छ नि यिनीहरूले। तर त्यति बेला चाहिँ यिनीहरूले सहमतिमै तपाईँलाई राज्यले सुरक्षा दिएर राख्छ, केही समयको लागि हामी मुलुक चलाउँछौँ भनेर त्यो 5 बुँदे सहमति भएको। अझै त्योभन्दा अगाडि त त्यहाँ प्रश्न छ, तपाईँलाई त्यति बेला थाहा थियो कि सेरेमोनियल किङ भन्ने कुरा? तपाईँलाई त्यति बेला कहीँ सुन्नु भएको थियो?
होइन, बसमा आयो त्यसपछि अन्त्य भयो।
हो, कहीँ सुन्नु भएको थियो कल्चरल किङको कुरा? तपाईँले कहीँ सुन्नु भएको थियो बेबी किङको कुरा? त्यति बेला त्योभन्दा पहिला कहीँ पनि सुन्ने थिएन। त्यो त यिनीहरूले बसमा ल्याइदिए त्यति बेला। हेर्नुहोस्, किन भन्दा राजालाई सक्रिय राजतन्त्रको अन्त्य मात्र भनिएको थियो क्या, राजतन्त्रको अन्त्य भन्ने नै थिएन। हेर्नुहोस्, अनि राज संस्था त फेरि
होइन, अब राजतन्त्र इतिहास भयो, राजतन्त्र इतिहास भयो, राजा इतिहास हुनुभयो। अघि मैले भनेको राजाले जे तपाईँले भनेपछि म राजै भनौँ अथवा पूर्व राजा जेसुकै भनौँ, पूर्व राजाले जे गर्न खोज्नुभयो त्यसले उहाँलाई फाइदा भयो कि बेफाइदा भयो?
अब हेर्नुहोस्, त्यस पछाडि जुन ढङ्गले उहाँ करिब एक महिना लामो पोखरा बसाइमा हुनुहुन्थ्यो, धार्मिक चाहिँ तपाईँको पूजा अर्चनामा उहाँ चाहिँ व्यस्त हुनुहुन्थ्यो, उनी काठमाडौँ फर्केका हुन्। उनी काठमाडौँ फर्किसकेपछि त्यहीँबाट नारायणहिटी प्रवेश गर्ने हिसाबले फर्केका होइनन्। हेर्नुहोस्, अब हल्ला खल्ला त अब
होइन, हल्ला खल्ला त आयो, अब हामी नारायणहिटी लैजान्छौँ, हात डोराएर लैजान्छौँ, कसले छेक्दो रहेछ छेकोस् भनेर उत्तेजनापूर्ण अभिव्यक्तिहरू दिइरहेका थिए।
केही दिन लैजान्छौँ भनेर चाहिँ एकजनाले पनि भनेको थिएन। त्यही दिन नारायणहिटी छिराउँछौँ भनेर एकजनाले पनि भनेको थिएन। भनेको के हो भन्दा हामीसँग तागत छ, अब हामी चाहिँ राजालाई नारायणहिटीभित्र चाहिँ छिराउँछौँ भने हो, तर कुन दिन भन्ने कुरा भनेको थिएन। हेर्नुहोस्, अब त्यो दिन मेच्योर्ड हुँदैछ। अब यो सबै कुरा हेरिसके पछाडि, त्यो दिनको त्यो माहौल हेरिसके पछाडि के देखिन्छ भन्दा गणतन्त्रवादीहरू थरर कामेको, गणतन्त्रको मसिया भन्नेहरूको त पसिना नै चिटिटी छुटेको, हेर्नुहोस् अनुहारै कालो निलो रातो पिरो भएको, र राजा चाहिँ तपाईँको चाहिँ उत्तेजित अथवा हौसिएको त्यो भिड देखिसके पछाडि उनी चाहिँ हौसिएर चाहिँ तपाईँको चाहिँ ओहो यत्रो जनमात मसँग रहेछ भनेर एयरपोर्टको गेट अगाडिबाट निर्मल निवाससम्म जानलाई करिब करिब 3 घन्टा लाग्यो। जनतालाई हात हल्लाउँदै उनी गयो। त्यस कारणले गर्दा म के देख्छु भन्दा गणतन्त्रवादीलाई ठुलो धक्का भयो, राजालाई यसले चाहिँ तपाईँको चाहिँ देश राजालाई चाहिँ यो अस्तिको चाहिँ यो जुलुसले चाहिँ मलाई फाइदै भएको जस्तो लाग्छ।
होइन, टुटफुट होइन, एकअर्कामा छेडखानी गर्ने नेताहरू पनि पूर्व राजा ज्ञानेन्द्र शाहले जे किसिमको अभिव्यक्ति दिनुभयो, जे देखियो 25 गते, त्यसपछि एक ठाउँमा ल्याइदिनु भयो। अब एक ठाउँमा दलहरू एक ठाउँमा आएर जब ज्ञानेन्द्र शाहलाई प्रतिरोध गर्न थाल्छन्, सक्नुहुन्छ ज्ञानेन्द्र शाहले त्यो प्रतिरोध खेप्न सक्नुहुन्छ?
अब होइन, महाभारतमा पनि कौरवको 100 भाइ थियो, पाण्डवको जम्मा 5 भाइ थियो। अब यिनीहरू जति मिले पनि होइन, सत्तापक्ष प्रतिपक्ष भनेर 100वटै दल बनाएर मिले पनि महाभारतको युद्धमा 5 भाइ पाण्डवले जित्या हो। हेर्नुहोस्, यहाँ पनि अहिले राजसंस्थावादी र गणतन्त्रवादी बिच किताकाट भयो। अब केही दलहरूले किताकाट गर्न बाँकी छ। त्यस पछाडि यो चाहिँ तपाईँको चाहिँ जित्ने भनेको 5 पाण्डवले नै हो, राजसंस्थावादीले नै जित्छ। किन म यो भनिरहेको छु भन्दा मैले वकालत गर्न खोजेँ होइन क्या, फेरि तपाईँको दर्शकलाई चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ नहोस् कि गणतन्त्र आइसके पछाडि जे जे सपनाहरू बाँडिएको थियो नि, ती सपनाहरू कमसेकम दुई चारवटा मात्रै पनि, यो हजारौँ सपना थिए, दुई चारवटा मात्रै पनि यी नेताहरूले पुरा गरिदिएको भए आज जनतामा यो किसिमको निराशा हुने थिएन। अब यो निराशाको जग के हो भन्दा गणतन्त्र, गणतन्त्रको मसिया को हो भन्दा यिनै तिनवटा टाउको, 3 बाहेक चारवटा टाउको त छैन अहिले। हेर्नुहोस्, सुशील कोइराला थिए, अब उनले गर्न पाए पाएनन्, आफ्नो कार्यकालमा चाहिँ गरे, उनी चाहिँ तपाईँको चाहिँ अब भित्ति बनिसके होइन, उनको के कुरा गर्नु। गिरिजाप्रसाद कोइराला त्यतिको चाहिँ मसिया थिए त्यति बेलाका, उनले गर्न पाए पाएनन् होइन, राष्ट्रपतिको खुब चर्चा भयो, आखिरी चाहिँ प्रचण्ड पनि भित्ताकै राष्ट्रपतिको रूपमा थन्किन पर्यो होइन, साइड लाएर अर्को होइन मधेसको चाहिँ एउटा छोरो राष्ट्रपतिको रूपमा चाहिँ आए होइन।
उहाँ पनि भित्ते नै हुनुभयो।
तर मधेसको छोरोले पनि राष्ट्रपतिको चाहिँ पद सम्हाल्यो, महिलाले पनि राष्ट्रपतिको पद सम्हाल्यो, अहिले पहाडको छोरो राष्ट्रपतिमा छ। तर राष्ट्रपतिको गरिमा कहाँनिर छ मलाई भनिदिनुहोस् त तपाईँले, कहाँनिर छ राष्ट्रपतिको गरिमा? राष्ट्रपति इन्द्रा जात्रामा जाँदाखेरि बालेन शाह हाई हाई हुन्छ, राष्ट्रपतिलाई मान्छेले चिन्दैन। ल तपाईँले अहिले भर्खर बुम चाहिँ बजारमा यसो घुमाउनु, हाम्रो देशको राष्ट्रपति को हो भनेर चाहिँ युवा पुस्तालाई सोध्नु, 5% पनि युवा पुस्ताले मिलाएछ भने मलाई चाहिँ तपाईँ आएर भन्नुहोस्, 5% पनि
होइन, गरिमा आफै हुने चिज होइन नि त, गरिमा त गर्ने भयो, गऱ्यो भने पो गरिमा हुन्छ त।
हो। त्यो गरिमा बढाउनको निमित्त राष्ट्रपतिको भूमिका देखिनु पर्यो नि। आज राजा भन्ने बित्तिकै तपाईँले फोटो देखाउनु, अर्कोपट्टि राष्ट्रपतिको फोटो देखाउनु त जनताको लोकप्रियता कतातिर गयो अहिले? त्यस कारणले गर्दाखेरि चाहिँ हो यो सबै कुराहरू हेर्दाखेरि जनताले अब टेली गर्न सक्ने त्यो क्षमता जनतामा भयो क्या। जनताले कमसेकम सचेत, हेर्नुहोस् जनताको आँखा खुल्यो, म त आँखा खुलेको देख्छु जनताको, र जनताको आँखा खुलिसके पछाडि अब अन्तिम निर्णायक शक्ति भनेको त जनता, जनता भनेको जनार्दन हो। हिजो 62-63को आन्दोलनमा अब म आफै गणतन्त्रको लागि लडेको मान्छे होइन, आज मैले किन चाहिँ तपाईँको चाहिँ राज संस्थातिर ढल्किनु पर्ने परिस्थिति भयो त? आज तपाईँले जति पनि मिडिया मार्फत चाहिँ विज्ञ विश्लेषकहरूलाई ल्याएर, विद्वानहरूलाई ल्याएर नागरिक समाजकै चाहिँ अगुवाहरूसँग तपाईँ बहस गर्नुहुन्छ कि तपाईँले चाहिँ तपाईँको चाहिँ पटक पटक गरेको बहस, डाक्टर सुन्दरमणि दीक्षितै भन्नुहोस् न, हिजो गणतन्त्र ल्याउँदाखेरि सडकमा एउटा स्वतन्त्र चाहिँ तपाईँको चाहिँ बौद्धिक नागरिक समाजको अगुवाको हिसाबले डाक्टर सुन्दरमणिहरू निस्किन्थे, तर आज उनै डाक्टर सुन्दरमणि दीक्षितलाई तपाईँले अन्तर्वार्ता लिनुहोस् त घर, उहाँले के भन्नुहुन्छ? अब त अति भयो, अब यिनीहरूलाई धान्न सकिँदैन, अब यिनीहरूबाट हुँदैन, यिनीहरूबाट फेल भयो।
होइन, पूर्व राजालाई थ्रेट दिन थाले नि दलले देशको प्रधानमन्त्रीले पनि दिनुभयो, पूर्व राजाले थ्रेट, तपाईँ ठेगानमा बस्नु, तपाईँलाई हामीले जहाँ दिएको तपाईँलाई क्षमादान दिएर, अन्यत्र थुप्रै इतिहासहरूमा राजा महाराजाहरू कि काटिएका छन् कि देश छोडेर भाग्नुपर्ने परिस्थिति आएको छ। त्यो खालको जनआन्दोलन भइसकेपछि नेपालमा नेपालको राजतन्त्र, नेपालको राजालाई चाहिँ क्षमादान दिएर दलहरूले पूर्व राजा अथवा पूर्व एउटा राष्ट्र प्रमुखको हैसियतमा जुन किसिमको दिए, दलहरूले त त्यहाँ औँला उठाइदिए। हिजो प्रचण्डजीले भन्नुभयो सिन्धुपाल्चोक गएर दाई मारा भाइ मारा मूर्ति चोरहरूले अहिले ठुलो कुरा गर्ने भनेर भन्नुभयो, त्यो स्वाभाविक पनि देखिन्छ नि त। उहाँहरूले पनि ठुलो कुरा गर्न मिल्छ अहिले ज्ञान शाहले।
होइन, अब यस्तो छ, ज्ञानेन्द्र शाह आफैले चाहिँ अस्तिको भिडमा पनि एक शब्द बोलेको देखिँदैन, एक शब्द उहाँले बोल्नु भएको छैन, हातले यसरी यसरी मात्रै चाहिँ तपाईँ भिडलाई सम्बोधन गर्ने र माला खाँदा के छ, झन्डा, राष्ट्रिय झन्डा त्यो हल्लाको तपाईँले देख्नुभयो नि, राष्ट्र र राष्ट्रिय झन्डाको माया कसलाई हुँदो रहेछ भन्ने कुरा तपाईँले अस्ति बुझ्नुभयो होइन? तपाईँको पनि त आँखा खुल्यो होला अस्ति। दलका नेताहरूले पार्टीको झन्डा चाहिँ तपाईँको चाहिँ प्यारो मान्छन् होइन, तर राजाले त राष्ट्रको झन्डा रोज्यो नि, त्यो त तपाईँले देख्नुभयो। अर्को नेताहरू अलि बढी उत्ताउलो भयो, हेर्नुहोस् म यही शब्द प्रयोग गर्छु, उत्ताउला भए यिनीहरू। र यिनीहरूलाई के थाहा भएन भन्दा राजाहरू दरबारमा काटेको इतिहास छ, भनिरहँदाखेरि श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानको इतिहासमा चाहिँ नेताहरू देशबाट लहटेका छन् भन्ने पनि यिनीहरूले बुझेनन् क्या। यो चाहिँ उनीहरूको अन्तिम रक्षात्मक टिप्पणी जस्तो लाग्छ क्या मलाई चाहिँ। उहाँहरू जसरी हुन्छ चाहिँ तपाईँको चाहिँ यो वा त्यो बहानामा लुट्न पल्किनु भएको छ। हेर्नुहोस्, अब कति लुट्ने त्यसको कुनै सीमा छैन।
होइन, प्रचण्डजीले मूर्ति चोर भाइमारा भनेर उत्ताउलो कुरा गर्नुभयो उहाँले, कि यथार्थ कुरा गरे हो उहाँले?
अब होइन, उहाँले पहिलो कुरो प्रमाणित गर्नुपर्छ यो कुरा। हेर्नुहोस्, ज्ञानेन्द्र शाहले मूर्ति चोरेको हो कि होइन भन्ने कुरा प्रमाणित गर्न पर्यो। आधार केही छ प्रचण्डसँग? तर माओवादीले त मन्दिर भत्काएको चाहिँ धेरै ठाउँमा देखिया छ नि। फेरि त्यो आरोप लाग्यो भने के हुन्छ? जनताले त्यो कुरा उठायो भने के हुन्छ? 17,000 भन्यो भने के हुन्छ? उहाँले त 5,000को जिम्मे लिनु भएको छ। ल 17,000 पनि छोडिदियो, 5,000को त 76 साल माघको 1 गते चाहिँ तपाईँको चाहिँ उहाँले टुडीखेलमा बसेर चाहिँ माघीको दिन टुडीखेलबाट उहाँले जिम्मा लिनुभएको छ।
टुडीखेलबाटै भन्नुभयो उहाँले।
अब यो 5,000को जिम्मा लिएको कारणले गर्दाखेरि उहाँकै हातमा हत्कडी लाग्ने परिस्थिति भयो भने के हुन्छ? देशमा नेपालमा त मृत्युदण्डको कानुन छैन होइन, हत्कडीसम्म त लाग्छ नि। त्यस कारणले गर्दाखेरि उहाँले कतिपय सन्दर्भमा चाहिँ हौसिनु हुन्छ, उहाँ उत्तोलो हुनुहुन्छ क्या। त्यस पछाडि उहाँले जे पनि बोलिदिनुहुन्छ, सेन्टिमेन्ट, जनताको क्षणिक सेन्टिमेन्टको निमित्त उहाँले बोलेको जस्तो लाग्छ। ल तपाईँ ल भाइ मारे भन्ने कुरा पनि कसरी प्रमाणित गर्नुहुन्छ उहाँले? उहाँ गणतन्त्र आएपछि पहिलो प्रधानमन्त्री भएको होइन, पहिलो प्रधानमन्त्री भएको मान्छे
उहाँले भन्नुभयो त्यसको म पुरा कार्यकाल 5 वर्ष चलाउन पाएका भए दरबार हत्याकाण्डको फाइल खोलेर दाइमारा भाइमाराहरूलाई ठेगान लगाउनु मन थियो भनेर भन्नुभयो। अफसोस उहाँको सत्ता गिर्यो।
अनि कसको कारणले त दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। प्रचण्डको सत्ता हल्लाउन सक्ने क्षमता कसको थियो त्यति बेला? कसको थियो भन्नुहोस् त? 120 सिट त प्रत्यक्ष 601मा समानुपातिक 100को वरिपरि हेर्नुहोस्। अनि प्रचण्डलाई कसले हलाउन सक्थ्यो त्यति बेला? जनयुद्धको सुप्रिम कमान्डर प्रचण्डलाई देख्ने बित्तिकै थरर काम थियो त्यति बेला। हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला पनि काम थिए, माधव नेपाल यी सब काम थिए त्यति बेला। उनलाई कसले रोक्यो त्यति बेला? अनि सिँगौरी खेल्न गएको होइन रुकमाधव कटुवालसँग। सेना नेपालको एउटा मात्र शक्ति छ जो प्रत्यक्ष राजनीतिमा आजसम्म देखिएको छैन, उसको आफ्नै चाहिँ तपाईँको चाहिँ एउटा सङ्गठन छ जुन ढङ्गले चाहिँ उसले चलाइरहेको छ, त्यसमा कुनै पनि प्रश्न चिन्ह आजसम्म उठेको छैन भने अनि रुकमाङ्गद कटुवालसँग सिमौरी खेल्न जाँदाखेरि वरीयता मिचेर अर्कोलाई प्रधान सेनापति बनाउन खोज्दाखेरि समस्या सिर्जना भएको होइन। कसको चाहिँ बुद्धिले हो त्यति बेला? आफ्नै बुद्धिले होइन, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएको होइन। अनि कसले रोकेको थियो 5 वर्ष?
त्यही त, जो छानबिनै भएन
5 वर्ष प्रधानमन्त्री हुनलाई त्यति मात्रै होइन, त्यति मात्रै होइन त, त्यति मात्रै होइन, त्यति बेला त कतिसम्म भन्थे काठमाडौँभित्रकै उनीहरूकै भाषामा सुकिला मुकिला समेतले भन्दा अब 25 वर्ष माओवादीले खायो भन्थे, 25 वर्ष।
राजदरबार हत्याकाण्ड छानबिन कसले
त्यो रिजल्ट देखिसके पछाडि चुनावको काठमाडौँबाट काङ्ग्रेस एमाले जिरो भएको होइन, उपत्यकाबाटै जिरो भयो त्यति बेला काङ्ग्रेस एमाले। जबकि एमालेसँग गठबन्धन गरौँ भन्दाखेरि काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, अब एउटा थपु त्यो चाहिँ तपाईँहरूलाई दिउँला भने होइन माधव नेपालले त्यति बेला, तर सबै चाहिँ तपाईँको चाहिँ बढाइदिनु पुग्यो। अनि त्यस्तो पार्टीले, त्यस्तो शक्तिशाली नेताले माओवादी एक भएको अवस्थामा टुटफुट पनि थिएन भनी किन चाहिँ उनले गर्न सक्नु भएन क्या? त्यति बेलै उहाँले प्रधानमन्त्री हुने बित्तिकै, प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै त्यो माला लगाइसके पछाडि पहिलो कलम चोप्दाखेरि म मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु, दरबार हत्याकाण्डको पनि फाइल गरेर अनुसन्धान गरेर हत्यारा पत्ता लगाउँछु किन भन्न नसकेको? पहिलो निर्णय किन त्यो गर्न नसकेको? त्यस कारणले गर्दाखेरि गल्ती उहाँहरूबाटै भएको छ, गल्ती प्रचण्डबाटै भएको छ त्यति बेला।
होइन, तर शङ्का गर्ने उहाँहरूले त ल छानबिन भएन, फाइल खोलिएन, तर आज राजा बनाऊ भनेर बहसको केन्द्रमा आइरहेका राजा ज्ञानेन्द्रको जवाब दिनु पर्दैन ज्ञानेन्द्र शाहले? दोष त उहाँमाथि छ नि त, देखेको भोगेको केही न केही सूचना त उहाँलाई होला नि त, बोल्नु पर्दैन?
होइन, तपाईँले सुन्नु भएन छ धनगढीमा,
एकजना सांसदले भन्नुभयो दरबार हत्याकाण्डमा कसले गर्यो के गर्यो भने उहाँलाई नै थाहा छ भनेर अर्को माओवादीकै सांसद लेखनाथ दाहालले पनि भन्नुभयो।
ठिक छ,
कसलाई थाहा छ? उहाँलाई थाहा नभए
धनगढीमा आम जनतामाझ दरबार हत्याकाण्डको सन्दर्भमा चाहिँ राजा ज्ञानेन्द्रले मुख खोलेको होइन।
के भनेर खोल्नुभयो?
हाम्रो परिवारलाई यो विषयमा आरोप लगाएको छ, तर हामी कहीँ पनि संलग्न छैनौँ, हामीले चाहिँ यो चाहिँ दुष्कर्म गरेको होइन भनेर उहाँले चाहिँ त्यति बेला प्रश्न पार्नु भएको होइन। अनि त्यो कुरा आउने बित्तिकै भोलिपल्ट बोल्न पर्थेन प्रचण्डहरू, किन नबोलेको?
होइन, ज्ञान शाहीले सफाइ दिएर
भोलिपल्टै बोल्न पर्थ्यो, भोलिपल्टै बोल्न पर्थ्यो। यदि उहाँहरूलाई शङ्का थियो भने भोलिपल्टै बोल्न पर्थ्यो। आजभन्दा करिब एक वर्ष अगाडिको तथ्य हो, कुरो हो यो, 1-1.5 वर्ष अगाडिको। त्यति बेला प्रचण्डै हुनुहुन्थ्यो प्रधानमन्त्री। उहाँले देशको कार्यकारी भइसके पछाडि कार्यकारीको तहबाट चाहिँ होइन यो विषयमा हामी छानबिन गर्छौँ, तपाईँले नै हो भनेर भन्न सक्नु पर्थेन। राजाले त धनगढीबाट बोले त्यो कुरा छ सार्वजनिक रूपमा, अहिले पनि सामाजिक सञ्जालमा छ यो कुरा।
होइन, तपाईँलाई चित्त बुझाएको छ राजाले मैले होइन म निर्दोष छु भनेको कुरालाई मान्नुहुन्छ तपाईँ?
यस्तो छ,
नेपाली जनताले मान्छन्? मान्ने?
मानिरहेछ त, मानिरहेछ। तपाईँले अस्ति चाहिँ हाम्रै छिमेकी मुलुकमा त्यहाँ बौद्धिक बहस भइरहेको थियो, त्यही एकजनाले चाहिँ तपाईँको जुरुक्क उठेर बोलिरहेको थिए, कसको डिजाइनमा चाहिँ तपाईँ दरबार हत्याकाण्ड भयो, सोनिया गान्धीको राजीव गान्धीको कुरा के थियो, पशुपतिनाथमा प्रवेश निषेधको कुरा के थियो क्रिस्चियन भएको कारणले गर्दा, त्यस पछाडि राजालाई हटाउने र यो षड्यन्त्रहरू चाहिँ तपाईँको यताबाट भयो भनेर उनीहरूले बोलिरहेछन्। हेर्नुहोस्, राजा ज्ञानेन्द्र आफै पोखरामा थिए भने अनि उहाँको कहाँनिर चाहिँ संलग्नता देखियो त?
त्यही भएर त संलग्नता छ नि। उहाँ चाहिँ त्यत्रो घटना हुने दिन पोखरा रहने, उहाँको कोही कसैलाई कुजुत्त केही नहुने, त्यही शङ्काको विषय होइन। त्यसपछि उहाँ राजा बन्नुभयो।
कतिपय कुराहरू संयोग हुन्छ क्या, कतिपय कुराहरू संयोग हुन्छ। कस्तो भयो हो त, कतिपय कुराहरू संयोग हुन्छ।
त्यसपछिको षड्यन्त्रमा जुन किसिमको षड्यन्त्र भन्नुहुन्छ तपाईँहरू, षड्यन्त्रले फाइदा कसलाई भयो? ज्ञानेन्द्रलाई भएन?
लाखौँमा यस्ता घटना पनि एउटा घटना हुन्छन्। जस्तै त अस्ति हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा प्लेन क्र्यास भयो नि, सबै चाहिँ तपाईँको मृत्यु भयो, पाइलट बाँच्यो। हेर्नुहोस्, संसारमा प्लेन क्र्यास हुँदाखेरि यात्रु बाँच्छन्, बरु पाइलट चाहिँ बाँच्ने स्थिति हुँदैन, तर पाइलटै बाँच्यो नि। यस्ता कुराहरू चाहिँ लाखौँमा एउटा घटना हुन्छ। हेर्नुहोस्, हो दरबार हत्याकाण्ड पनि यही किसिमको घटना हो, रहस्यमय हो के।
त्यही घटना हो दरबार हत्याकाण्ड
हेर्नुहोस्, तर जुन ढङ्गले चाहिँ तपाईँको छ नि,
होइन? त्यसपछि उहाँ राजा बन्नुभयो, त्यसपछि त्यो हितग्राही त्यो षड्यन्त्रबाट फाइदा अथवा त्यो हत्याकाण्डबाट फाइदा कसले ल्यायो? ज्ञानेन्द्र शाहको परिवारले लिनुभयो। ज्ञान शाह नेपालको इतिहासमा राजा कहिल्यै हुँदै नहुने मान्छे होइन, अर्कै सिस्टमबाट उहाँ राजा बन्नुभयो। शङ्का त छ नि त उहाँलाई।
होइन किन अर्को सिस्टमबाट आएर उहाँ त 2.5 वर्षको उमेरमा, 2.5 वर्षको उमेरमा पनि राणाहरूले उहाँलाई चाहिँ शिरपेच लगाइदिएको,
उहाँ जेठो छोरा हो, ज्ञान शाह जेठो छोरा हो नि। हो हो
राणाहरूले शिरपेच लगाइदिएको इतिहास छ उहाँ।
होइन, हाम्रो परम्परा त राजाको जेठो छोरो राजा हुने होइन परम्परा।
परम्परा त्यो हो। तर जेठो छोरा चाहिँ दरबार हत्याकाण्डमा मृत्यु भइसके पछाडि अब त्यसको वंश त धानिदिनु पर्ने होला नि, जेठो पनि छैन कान्छो पनि छैन, अनि माइलोले त लगाइदिनु पर्ने होला।
माइलो छ
त्यो कहाँ चाहिँ तपाईँको चाहिँ यो चोर बाटोबाट भयो त? त्यो त सही बाटैबाट छ, फेरि बाध्यकारी छ, फेरि लाउनै पर्ने छ
होइन, जेठै छोरोले लाउने हो नि त खास परम्परा होइन, जेठै छोरो राजा बन्ने होइन
होइन। परम्परा भए पनि अब के गर्ने त? त्यो चाहिँ तपाईँको छोडिदिने त त्यत्तिकै नथालिनु भएर छोडिदिने त
हो। मैले त्यही भएर भनेको कि त्यसको हितग्राही त्यो षड्यन्त्रबाट फाइदा कसले ल्यायो? ज्ञान शाहले लिनुभयो। त्यस कारणले उहाँको हात छैन भनेर भन्न किन सकिन्न भनेर भनेको कि मैले।
होइन। मैले तपाईँलाई के भन्न खोजेको भन्दा कि शिरपेच त कसैले कसैले त लाउन पर्यो, त्यही परिवारको सदस्यले लाउन पर्यो, जीवित भएकोले लाउन पर्यो होइन। दिपेन्द्र जीवित भइदिएको भए दिपेन्द्रले लाउँथे, तर उनको पनि मृत्यु भयो। 2-3 दिनसम्म त उनले पनि चाहिँ तपाईँको चाहिँ राजाको चाहिँ तपाईँको मान पाए, तर अब जिउँदो मध्येको त कसैले पनि लगाइदिनु पर्यो। अनि यही कुरालाई चाहिँ तपाईँको षड्यन्त्र फाइदा लियो भनेर के फाइदा लियो त? शिरपेच लाएर के फाइदा लियो? अब छोडेर गएकै हो, अहिले पनि सङ्ग्रहालयमा छँदैछ, लिएर गएको होइन। निर्मल निवास जाँदा पनि के चाहिँ फाइदा भयो त? त्यत्रो दरबार त छोडेर गएको हो, त्यत्रो चाहिँ सम्पत्ति त नेपाल ट्रस्टमा चाहिँ छोडेर गएको मान्छेले फाइदा चाहिँ के लियो त? के फाइदा लियो भन्नुहोस् त? तर यिनीहरूले त छोडेनन् नि, यिनका त चाहिँ सम्पत्तिको चाहिँ कहाँ कहाँ के के भन्ने कुराहरू त अहिले पनि चाहिँ तपाईँको छरपष्ट छ। आज पनि चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईले एयरपोर्टमा यत्र यत्र फाइल देखाउँदै थिए, नारायण श्रेष्ठलाई, गोकर्ण विष्टलाई पनि देखाउँदै थिए।
होइन, राजाकै जति छ, राजाकै जति सम्पत्ति छ र हाम्रा नेताहरूको?
हेर्नुहोस्, त्योभन्दा बढी छ। फोर्ब्स, सुन्नु न,
केपी शर्मा ओलीको सम्पत्ति राजाको भन्दा बढी छ, प्रचण्डको सम्पत्ति राजाको भन्दा बढी छ।
फोर्ब्स भन्ने पत्रिकाले विश्वका धनाढ्यहरूको, बिलियनियरहरूको सूची चाहिँ तपाईँ प्रकाशित गरेको थियो। पशुपति शमशेरभन्दा धेरै कम सम्पत्ति रहेछ राजा ज्ञानेन्द्रको, 81 मिलियन डलर पशुपति शमशेर जबराको, 55 मिलियन डलर राजा ज्ञानेन्द्रको। योभन्दा नि बढी त अझै तपाईँको चाहिँ हाम्रा बिलियनियर चाहिँ तपाईँ उद्योगपतिहरूको छ। हेर्नुहोस्, त्योभन्दा बढी त अहिले चाहिँ तपाईँको चाहिँ गणतन्त्रका चाहिँ अरू छोटे महाराजहरूको छ। म नाम नलिउँ, तर छोटे महाराजहरूको चाहिँ तपाईँको चाहिँ यी के के काण्ड गरेर खाएको सम्पत्ति कति होला भन्नुहोस् त। अब करोडमा त घुस खानै छोडिहाले, तपाईँलाई थाहा चाहिँ छ।
लाखमा त चाहिँ तपाईँको चाहिँ लाखको त पिटो कसैले ल्यायो भने त्यो त चाहिँ मुखमै भान्ने गरी लाइन गरी हानिदिइहाल्छन् यिनीहरूले। नेपाली भूमिमा पनि खान छोडे ऊ प्रेमकुमार राईले नै भने अख्तियारको प्रमुखले। हेर्नुहोस्, नेपाली भूमिमा होइन, अब घुस पनि सिङ्गापुरतिर गएर खान थाले भनेर त संसदीय समितिमा आएर बोलेको कुरा।
त्यसो भए प्रचण्डजीले गल्ती बोल्नुभयो। त्यसो भए हिजो सिन्धुपाल्चोकमा जे भन्नुभयो, मूर्ति चोर, भाइमारा, देशद्रोही पनि भन्नुभयो, राष्ट्रघाती भनेर भन्नुभयो, गलत बोल्नुभयो प्रचण्डजी?
अब मलाई उहाँ चाहिँ के अब ओठे जवाफ किन दिनु होइन, चाहिँ तपाईँको चाहिँ एउटा सङ्घर्षबाट आएको उहाँले चाहिँ तपाईँको चाहिँ कमसेकम जिब्रोमा लगाम लाउनुपर्छ। हेर्नुहोस्, कतिपय कुराहरू उहाँ हौसिनुहुन्छ र बोल्नुहुन्छ, त्यो हौसिएर बोल्दाखेरि उहाँले धेरै पटक माफी माग्नु परेको छ। हेर्नुहोस्, माफी माग्नु पर्ने लेभलको चाहिँ उहाँले हिजो बोल्नुभयो।
यो माफी माग्नुपर्ने विषय हो।
हेर्नुहोस्, कहिले चाहिँ एमालेसँग गठबन्धन गर्नुहुन्छ, त्यो गर्नै नपर्ने रहेछ, भेडाको सङ्गत गरियो, अलिअलि हामी पनि भेडा जस्तो भयो, भ्याभ्या गर्न थाल्यौँ भन्नुहुन्छ। किन गरे त सङ्गत, किन गरेको के? हेर्नुहोस्, थाहा रहेछ त भेडा भन्ने, किन सङ्गत गर्न गएको? अब अहिले म सुन्दैछु चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँ क्याबिनेटमा चाहिँ माओवादीका पनि दुई चारजना मन्त्रीहरू चाहिँ प्रस्ताव गरिरहेछन् भन्ने सुन्दैछु। गणतन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो भनेर प्रस्ताव आयो भने सुन्दैछु। मध्यरातमा चाहिँ शेरबहादुर देउवाको चाहिँ प्रचण्डलाई फोन आयो भन्ने कुरा सुनिरहेको छु। त्यस पछाडि चाहिँ उहाँ चाहिँ केपी ओलीलाई खुसी पार्नको निमित्त हेर्नुहोस्, केपी ओली भन्दा पनि माथि गएर चाहिँ हिजो उहाँले अभिव्यक्ति दिनुभयो।
होइन, गणतन्त्रको माया त प्रचण्डलाई नै छ नि, त्यसकारण बोल्नुभयो नि त।
तीन थानको ठाउँमा
उहाँ लड्नुभयो, 10 वर्ष जनयुद्ध लड्नुभयो, उहाँले नै यो नेपालको राजतन्त्र समूह नष्ट गर्नुमा उहाँको नै हात छ, उहाँलाई माया हुँदैन?
गलत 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 गलत, उहाँ लड्नु भएन, जनताको छोरछोरीलाई लडाउनु भयो भन्नु न। उहाँ लड्नु भएको भए रको पूर्व चाहिँ तपाईँको चाहिँ अफिसर आरके यादवको अन्तर्वार्ता हेर्नुभयो भने तपाईँले नेपालमा आएर दिनुभयो त उहाँले एभरेस्ट होटलमा आएर अन्तर्वार्ता। त्यो अन्तर्वार्ता दिँदाखेरि उहाँले के भन्नुभएको छ?
होइन, विदेशीहरूले त जे पनि भन्छन् नि, त्यो त राज्यले स्वीकारेको विषय होइन,
किन जे पनि भन्छन्, उनले प्रश्न भनेको छ त,
राज्यले स्वीकारेको विषय होइन।
उनले प्रश्न भनेको छ नोएडामा चाहिँ तपाईँको चाहिँ हामीले कसरी ज्वाइँ पाले जस्तो पाल्यौँ, कसरी ज्वाइँ पाले जस्तो पाल्यौँ उहाँलाई।
माओवादी जनयुद्धलाई राज्यले स्वीकारेको छैन, जनताको आवश्यकता थिएन त्यो।
अब अहिले त्यो कुरा प्रचण्डले डिनाइ गर्न सक्दैन भनेर त उनले अन्तर्वार्तामा भनेका छन्। त्यस कारणले गर्दाखेरि उनले जनता छोरछोरीलाई लडाए, आफू बाँचे। ल उनीहरू लडेको भए कुन चाहिँ नेता मऱ्यो भन्नुहोस् त जनयुद्धमा?
नेताहरू मरेन, थुप्रै नेताहरू मरेन,
को मऱ्यो त? जनयुद्धमा सामेल भएका 19 जना नेताहरूमध्ये 19 कि 21 हो जम्मा। पहिला त्यो कोर टिम, त्यो 19 कि 21 जनाको कोर टिम मध्ये पछि गणतन्त्र आइसके पछाडि एक दुई पटक मन्त्री पद हजाम गरिसके पछाडि केही मरे, केही नेताहरू मरे कालगतिले। हेर्नुहोस्, होइन भने जनयुद्धमा चाहिँ तपाईँको गोली लाएर कोही पनि नेता मरेन, जबै जनता छोरछोरी मरे। हेर्नुहोस्, त्यसमाथि पनि 13,000 त आदिवासी र जनजाति मरे। खल्तीमा चाहिँ चक्लेट हालिदिएछ, ल भनेको छ, बन्दुक चाहिँ बोकाएको छ, पठाएको छ। देशभित्र चाहिँ गर्नुपर्ने थिएन जनयुद्ध भन्ने। अनि सुरुङ युद्ध भन्दै सुरुङ सुरुङबाट हामी चाहिँ तपाईँको चाहिँ शान्ति, यो चाहिँ तपाईँको विभिन्न असमान सन्धिहरू खारेज गर्ने हो भन्ने, अनि त्यो सुरुङ सुरुङै आफै दिल्ली गएर चाहिँ लुकेर बस्ने। त्यस कारणले गर्दाखेरि उहाँ जनयुद्ध लड्नु भएको होइन, उहाँले जनता छोरछोरीलाई
उहाँहरूले ल्याए होइन गणतन्त्र। जसको बढी माया छ गणतन्त्रलाई त्यसलाई रिस उठ्दैन। पूर्व राजा हिजो जसरी फालेको एउटा राजाले टाउको उठाउनु खोज्दाखेरि प्रचण्डहरू नबोल्ने, केपी ओलीहरू नबोल्ने, शेरबहादुर देउवाहरू नबोल्ने,
होइन, यस्तो छ होइन, उहाँहरूलाई गणतन्त्रको माया लागेकै होइन। तपाईँ गलत भाष्य चाहिँ गर्दै नगर्नुहोस्। उहाँलाई गणतन्त्र आइसके पछाडि कसको माया लाग्यो भन्ने कुरा छोरी, ज्वाइँ, भाइ, बुहारी कसलाई चाहिँ उहाँले पद बाँड्नुभयो तपाईँले देखिहाल्नु भएको छ। उहाँलाई परिवारको माया लाग्यो, एक थान परिवारको, गणतन्त्रको माया लागेकै होइन। अब अहिले पनि अब अरू नेताहरूभन्दा अब अरू नेताहरू अहिले चाहिँ तपाईँको कोही रियाल चौन थालिसके, कोही चाहिँ तपाईँको चाहिँ 10 देखि 15 मिनटसम्म ठिङ्ग उभिएर भाषण गर्न सक्दैनन्, कुर्सी चाहियो कुर्सी ल्याउ ल्याउ भन्न थाल्छन्। त्योभन्दा त मै नै हट्टाकट्टा छु, अझै पनि प्रधानमन्त्री भन्ने उनलाई परेको छ। शेरबहादुर देउवा 5 पल्ट हुन हुने, म चाहिँ 3 पल्ट मात्रै नम्बर बढाउनु पऱ्यो, मैले पनि 4 5 6 7 त्यो टप्नु पऱ्यो भन्ने छ क्या होइन। त्यही भएर अहिले चाहिँ तपाईँको बिहान बिहान मर्निङ वाक गरिरहेछन् 2 घन्टा होइन, देशव्यापी रूपमा कुदी पनि रहेछन्। त्यस कारणले गर्दाखेरि यो गणतन्त्रको माया होइन, कुर्सीको मायाले गर्दाखेरि उहाँले चाहिँ त्यो बोल्नु भएको हो। तर हिजोकै बोलीले चाहिँ अब उहाँको पनि नेपाली जनता जागेको दिन उहाँको पनि अवस्था चाहिँ शेख हसिनाको जस्तो हुनसक्छ।
त्यस्तो स्थिति आउँछ र राजालाई नै त्यो खालको स्थिति आउने सम्भावना देखिसक्यो। गणतन्त्रवादीहरू एक भइसक्यो, जनताहरू आउला नि त।
अब त्यो त छोएर हेरे भइहाल्यो नि, छोएर हेरे भइहाल्यो नि, छोएर हेर न,
होइन भनिरहेछन्, प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ, गृहमन्त्रीले भनिसक्नुभयो।
राजा ज्ञानेन्द्रको रौँ हल्लाउन सक्छन् यिनीहरूले, राजा ज्ञानेन्द्रको रौँ हल्लाउन सक्छन् यिनीहरूले। ल छोएर हेर त, ल छोएर हेर के हुन्छ त्यस पछाडि। अब त कित्ताकाट भयो होइन, ध्रुवीकृत भयो होइन, राजावादी र गणतन्त्रवादी भनेर। त्यस कारणले गर्दाखेरि यिनीहरूले गणतन्त्रलाई यस्तो दुर्गन्धित बनायो नि, त्यो सिनो चाहिँ तपाईँको चाहिँ कुहिएको जस्तो कुहिएर किरा परेर झर्न थाल्यो कि स्याउ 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 स्याउ, त्यो औँसिया पर्या भने जस्तो। होइन भने संसारमै प्रजातन्त्र जस्तो उन्नत व्यवस्था कुनै पनि होइन के हुन चाहिँ।
लोकतन्त्र गणतन्त्र जस्तो उन्नत व्यवस्था केही पनि होइन।
लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जस्तो उन्नत व्यवस्था कुनै पनि थिएन।
तपाईँहरू
तर यिनीहरूले यसरी चाहिँ तपाईँको त्यो गणतन्त्र लोकतन्त्रलाई चाहिँ गिजोले लास्टमा हुँदा हुँदै त पत्रकारको समेत पास खोज्न थाले प्रश्न सोधेकै आधारमा। हेर्नुहोस्, पत्रकारलाई समेत निलम्बन गर्न थाले प्रश्न सोधेकै आधारमा। प्रश्न सोधेकै आधारमा पत्रकारको चाहिँ त पास खोज्ने, निलम्बन गर्ने, यस्तो हरकत नि गर्न मिल्छ? आज हेर्नुहोस् त,
होइन, ठिक छ, त्यो त ठिक छ, तर पत्रकारहरूको पास खोज्न थाले यिनीहरूले, लोकतन्त्र गणतन्त्रलाई लुटी खाने भाँडो बनाए, मागी खाने भाँडो बनाए भने यिनी नेतालाई बहिष्करण गर्ने, यिनी नेतालाई चाहिँ फाल्ने कि व्यवस्था परिवर्तन गर्ने? हेमन्तजी, राजा ल्याएर समाधान हुन्छ, भोगेको होइन नेपालले राजा।
हो यही कुरा पनि ठिक हो, यही कुरा पनि तपाईँ र मैले नि 2 वर्ष भयो हेर्नुहोस्, यही विषयमा पनि चाहिँ टेकेर बहस गरेको, बहसै सुरु गरेको त 4-5 वर्ष भयो होला। तर यही विषयमा मैले के भनेको थिएँ त्यति बेला पनि भन्दा तपाईँलाई हेक्का होस् कि 79को निर्वाचन अगाडि तपाईँसँग यसरी संवाद हुँदाखेरि कमसेकम अब पहिलो तहको नेतालाई चाहिँ नो not again भनौँ। हेर्नुहोस्, हामीले नै सुरु गऱ्यौँ नो not again. अब यो पुराना पुस्तालाई चाहिँ हामीले चाहिँ बहिष्कार गर्नै पर्छ र काङ्ग्रेस एमाले माओवादीभित्र पनि नयाँ पुस्ताले चाहिँ अब टेक ओभर गर्नुपर्छ। तर त्यो भयो त, त्यो भयो बाटोबाट भए पनि
होइन, बाटो त अर्को यिनी नेता मात्रै होइन, दललाई नै छोडेर अर्को दल ल्याउने पनि बाटो छ नि, ग्राउन्ड छ नि, जनताको हातमा छ नि त त्यो शक्ति, जनताले बनाउन सक्छन् चाह्यो भने।
होइन, यस्तो छ, सक्छन्, त्यो पनि सक्छन्, तर ठिक छ
अनि राजातन्त्र राजा चाहियो भनेर हिजो हामी परीक्षण भएकोतिर फर्किने,
होइन। अब यो चाहिँ पार लाग्ने भएन। तपाईँ के मान्नुहोस् भन्दा अबको 20 वर्षसम्म पनि कसैले चाहिँ तपाईँको चाहिँ कुर्चीमा छड्के आँखा नलाए हुन्छ अध्यक्षको कुर्चीमा भनेर केपी शर्मा ओलीले बोले, सुन्नुभयो नि तपाईँले?
उहाँले भनेर हुन्छ र?
सुन्नु न तपाईँ, उहाँले सुन्नु भन्नुभयो होइन, मेरो जुङ्गा पनि काला हुँदै आछन्, कपाल पनि पलाउँदै आछन् भनेर उहाँले अभिव्यक्ति दिनुभयो। कता बाङ्लोतिर स्याङ्जातिर कता गएर हेर्नुहोस्, एउटा चाहिँ सार्वजनिक कार्यक्रममा शेरबहादुर देउवाले छोड्नेवाला छैनन्। अस्ति डडेलधुरा जानुभयो होइन 3 महिना अगाडि, उहाँले के भन्नुभयो चौतारामा बसेर, अब पछाडिबाट सुरक्षाकर्मीले टेका लगाइरहेको थियो ढल्लागी जस्तो गरेर, म त ढले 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 जस्तो भएको थियो उनी। तैपनि उनले के भन्दै थिए भन्दा तपाईँहरूले चाहनुहुन्छ भने फेरि पनि म निर्वाचनमा आउँछु भनिसक्यो। अब प्रचण्ड त यी रनिङ गरेर है होइन चाहिँ त्यो गोर्खामा चाहिँ दौडमा चाहिँ फर्स्ट भएर राजा हुने प्रतियोगिता जस्तो अहिले पनि उनी कुदिरहेछन्, पूर्व पश्चिम कुदिरहेछन्। अहिले पनि म हट्टाकट्टा छु, कहीँ कतै रोगसोग केही छैन भन्ने ढङ्गले अझै पनि अब अरू 20 वर्ष उनी पनि खान खोज्दैछन् भनिसके पछाडि अनि तपाईँ मान्नुहोस् यिनीहरूले छोड्नेवाला रहेछ त। त्यस पछाडि विकल्प दिने ठाउँमा दोस्रो पुस्ताका नेता पनि भएनन्। त्यस पछाडि अब होइन, अब अति भयो, अब यिनीहरूलाई नै सिद्ध्याउन पर्यो, अब यिनीहरूबाट चाहिँ तपाईँको चाहिँ केही पनि पार लाग्ने भएन भनिसके पछाडि जनता आजित भएर चाहिँ अहिले राजाको पक्षमा चाहिँ आवाज बुलन्द गर्न बाध्य भएको तपाईँ मान्नुहुन्छ? यहाँ बोल्न नसकेको मात्रै नेपाली काङ्ग्रेसभित्र 40% नेता कार्यकर्ता राजा आइदियोस् भन्ने ठाउँमा छ। एमालेभित्र 25-30% नेता कार्यकर्ता चाहिँ राजा आइदियोस् भन्ने छ। माओवादीभित्र पनि 5-10% नेता कार्यकर्ता चाहिँ राजा नै ठिक भन्ने ठाउँमा पुगिसक्यो। हेर्नुहोस्, ऊ गणतन्त्रको मसिया भएको कारणले गर्दा उसको पार्टीमा चाहिँ त्यति धेरै छैन, तर 5 देखि 10% चाहिँ त्यो माओवादीभित्र पनि छ। हेर्नुहोस्, किन भन्दा अब उहाँहरूको छोराछोरीको बिहाबारी नै राणा परिवार शाह परिवारतिर हुन थालिसक्यो। हेर्नुहोस्, अहिले तपाईँलाई थाहा छ नि, तारे होटलमा बिहा हुन थालिसक्यो। हेर्नुहोस्, रिसोर्टतिर चाहिँ बिहा हुन थालिसक्यो, पर प्लेट 5000 रे, त्यो हैसियत कहाँबाट आयो? त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति अहिले पुरानो पार्टीभित्र पनि भइसकेको छ, तर बोल्न सकेका छैन। जुन दिन चाहिँ राजाको पक्षमा पल्ला भारी भएर आउँछ त्यस पछाडि सबै पार्टी चाहिँ तपाईँको टुटफुटमा जान्छ, छिन्न भिन्न हुन्छ। र त्यो दिन तपाईँले देख्नुहुन्छ कि पार्टीभित्रका नेताहरू पनि कति उकुस मुकुस भएर नेतृत्वले लादेको, नेतृत्वले चाहिँ दबाएर राखेको रहेछ भन्ने कुरा त्यो दिन तपाईँले बुझ्नुहुन्छ।
होइन, पार्टीभित्र कार्यकर्ताहरू जनताहरू क्लियर छन्। अब नेताहरू मन परेन भने नेताहरू यिनी पुष्पकमल दाहाल, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, रबि लामिछाने, बालेन शाह, हेमन्त सेढाई, महेश पौडेल जोसुकैले केही काम गरून् नगरून्, तर हामीले रिप्लेस गर्न सकिने ठाउँ छ। हामीलाई ठुलो ग्राउन्ड, सुन्दर बगैँचा बनाएको छ, यहाँ मन परेको नेता जनप्रतिनिधि छान्ने एउटा अप्सन छ। अब राजातर्फ फर्किँदैनौँ भन्ने त धेरै जनताहरूको अभिमत त्यस्तै देखियो।
अहिले यिनीहरूले त्यो बगैँचालाई पनि सीमित फुल मात्रै रोप्ने ठाउँ बनाइदिए के। हेर्नुहोस्, बगैँचामा सबै थरीको फुल उठाउनु पर्ने, तर त्यहाँ सीमित मात्रै फुल हटाउने बगैँचा बनाइदिए यिनीहरूले, परिस्थिति त्यो ल्याइदिए यिनीहरूले। हेर्नुहोस्, एउटा। दोस्रो कुरो के भयो भन्दा जब 65 सालबाट चाहिँ यो 81 सालको 16 वर्षको समयमा तपाईँले हिसाबै गर्ने हो भने प्रचण्ड 3 पटक प्रधानमन्त्री भयो, ओली आफैले घोषणा गरेर प्रधानमन्त्री भए समेत गरेर 4 पटक प्रधानमन्त्री भयो, शेरबहादुर देउवा 5 पटक भइसके, अब लाइनमा छन् फेरि। अब तपाईँलाई म नि मेरो एउटा प्रश्न छ, तपाईँ पनि त यो देशको नागरिक हो, जिम्मेवार नागरिक हो होइन? तपाईँ पनि त भोलि चाहिँ म बसेको ठाउँमा आएर चाहिँ उत्तर दिनुपर्ने हुन्छ। तपाईँलाई मेरो एउटा प्रश्न छ, प्रचण्डले कति पटक चाहिँ प्रधानमन्त्री भयो भने यो देशको एजेन्डा सम्बोधन गर्छन्, जनताको एजेन्डा सम्बोधन गर्छन्, तपाईँले उत्तर दिनु सक्नुहुन्छ? ओली अब कति पटक बनायो भने उनले चाहिँ देश र जनता भनेर काम गर्छन्।
होइन, जनअनुमोदनबाट उहाँहरू आउनुभयो भने त मान्नु परेन र?
व्यापारी छोडेर, माफिया तस्कर छोडेर उहाँहरूले कहिले चाहिँ अब
तपाईँको असन्तुष्टि होला, मेरो असन्तुष्टि होला, जनअनुमोदनबाट निर्वाचनबाट उहाँहरू चुनाव जितेर आउनुहुन्छ भने त्यसलाई मान्नु परेन?
यस्तो छ हो, यही त चाहिँ तपाईँको चाहिँ हाम्रो जस्तो मुलुकमा यो अपवाद भनौँ अथवा चाहिँ हाम्रो दुर्भाग्य भनौँ, म त दान भएन क्या, म त लुटान भयो, बक्साको साटफेर भयो।
ज्ञानेन्द्र शाह आउँदा पनि मान्नु परेन?
सिराको निर्वाचन फर्किरहेको चाहिँ अहिले म झलझली सम्झिन्छु, प्रचण्डलाई कसरी जिताएर ल्याइयो त्यहाँ, हेर्नुहोस् चुनाव हारिसकेका थिए, त्यहाँ जित्नेलाई कसरी थमथमाइयो हेर्नुहोस्, जसले जित्ने चाहिँ घोषणा मात्रै गर्न बाँकी थियो उसलाई कसरी थमथमाइयो।
होइन, यिनलाई त सुधार गर्न सकिन्छ नि त, कानुन निर्वाचन त
काङ्ग्रेसकै नेता धनराज गुरुङलाई कसरी चाहिँ त पितृहरूले पनि आएर भोट हाले, 398 कि 498 कति भोट मरिसकेको मान्छेहरूले, हेर्नुहोस् त्यो हामीलाई थाहा छैन। बुथ कब्जा कसरी भयो, तराईमा चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ मतपेटिकै बोकेर मान्छे भागे दलका कार्यकर्ताहरू, त्यो हामीलाई थाहा छैन। त्यस कारण गर्दा निष्पक्ष मतदानै भएन, मत लुटान भयो। अब अस्तिको निर्वाचन अलिकति निष्पक्ष भयो, किन भन्दा नयाँहरू आए
होइन, बिस्तारै अभ्यास गर्दै जाँदाखेरि सुध्रिँदै जाने चिज हो, अथवा लोकतान्त्रिक प्रक्रियामा अभ्यास गर्दै जाँदा सुध्रिँदै आउँछ, ठिकै हुँदै आउँछ। राजै आए पनि यिनी दलहरू नै निर्वाचनमा भाग लिन जाने होला नि, यस्तै होला निर्वाचन प्रक्रिया होइन? सुरु सुरुमा त बिस्तारै सिक्दै जाने होला नि त हेमन्तजी।
होइन, सुध्रिन नचाहेपछि के गर्नुहुन्छ तपाईँ?
अनि यसको विकल्प राजा भन्ने हुन्छ र?
समय सकिसक्यो, अब कहिले चाहिँ तपाईँको चाहिँ त्यो एकमुठी साथले पनि छोड्ने हो र बर्मनालमा पुग्ने हो। तर उहाँहरू सुध्रिनै चाहनु भएन, पटक पटक सुध्रिने अवसर पाएको होइन। त्यही भएर तपाईँलाई मैले भनेको कि अब 3 चोटि भइसके, 4 चोटि भइसके, 5 चोटि भइसके, कहिले चाहिँ सुध्रिने तपाईँले भनिदिनु नि त एकचोटि, त्यो बेलासम्म हामी मान्यौँ न त ल त्यसो भने। अनि उहाँहरू सुध्रिने बेलासम्म त देशै सिद्धिने भयो त, नेता सुध्रेला भन्दा देशै सिद्धिने अवस्था भयो। प्रधानमन्त्रीले नै भन्नुभयो अस्ति एउटा कार्यक्रममा, देशै रहने हो कि नरहने हो। हेर्नुहोस् त, यस्तो ल्याङ्ग्रो पनि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री मान्नुपर्छ हामीले। देशको कार्यकारी तहमा बसेको व्यक्तिले देशै रहने हो कि नरहने हो भन्ने भनेको कुन तहको अभिव्यक्ति हो भन्नुहोस् त? व्यवस्थै रहने हो कि नरहने हो भन्न त मिल्छ हेर्नुहोस्, तर देशै रहने हो कि नरहने हो के भनेको थियो? त्यस्तो भन्न मिल्छ? यो अभिव्यक्तिले को हौसिन्छ? छिमेकी हौसिँदैन? यिनीहरूको यत्रो कमजोर मानसिकता भएछ, यो बेला घडाप्पै पारौँ भनेर छिमेकी हौसिँदैन। त्यस कारणले गर्दाखेरि हो यस्ता अभिव्यक्तिहरू चाहिँ तपाईँको चाहिँ उहाँहरूले दिँदै जानुभएको छ। अब छिमेकीहरू हौसिरहेछन् अहिले पनि। अहिले तपाईँ हामी अन्तर्वार्ता गर्दैछौँ, यी तारे होटल एकानियतिमा चाहिँ बिआरआईको चाहिँ कन्फरेन्स हुँदैछ, काष्ठमण्डप कन्फरेन्स भनेर कन्फरेन्स हुँदैछ। बिआरआई के भनेर आउँदैछ नेपालमा त्यो तपाईँलाई थाहा छैन। के ढङ्गले आउँदैछ बिआरआई? तपाईँ हामीलाई गला पासो लाउने हिसाबले हेर्नुहोस्, डेप ट्र्यापमा पार्ने हिसाबले आउँदैछ। तर एकजना पूर्व प्रधानमन्त्री नामै भनौँ न झलनाथ खनाल प्रमुख अतिथि भएर त्यहाँ हे भव्य रूपमा चाहिँ तारे होटलको अब कति हजार प्लेटको त्यो खाना खाएर चाहिँ तपाईँको चाहिँ बिआरआईलाई हामीले स्वागत गर्नुपर्छ भनेर चाहिँ उहाँ भनिरहनु भएको छ। त्यो डकुमेन्ट पढ्नु भएको छ उहाँले? एमसिसीको डकुमेन्ट जसरी हामीले बिआरआईको डकुमेन्ट कहिले पढ्न पायौँ? अहिले छ वेबसाइटमा बिआरआईको डकुमेन्ट पुरा। किन चाहिँ हामी चाहिँ त्यसरी लत्रिने?
होइन, नलत्रिने, तर नलत्रिने आफूलाई एक नम्बर
पोखरा एयरपोर्टको कुरा के हो? एउटा देशको राजदूतले के भन्यो? बिआरआई परियोजना चाहिँ त उद्घाटन हुँदाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जबकि लोनमा लिएको त्यो पैसा चिनसँग नेपालले 2% लोन छ। नागढुङ्गाको चाहिँ सुरुङ मार्ग चाहिँ तपाईँको चाहिँ जिटिजेडले चाहिँ तपाईँको चाहिँ 0.02%मा हो त्यो, तर 200 गुणा बढी महँगो ब्याजमा 2%मा लिएको छ। त्यो कुरालाई चाहिँ तपाईँ उसले के भन्यो भन्दा यो त बिआरआई अन्तर्गतको प्रोजेक्ट हो भन्थ्यो। हेर्नुहोस्, आजसम्म त्यो एयरपोर्ट चाहिँ तपाईँको चाहिँ लथालिङ्ग छ, एउटा पनि फ्लाइट हुन सकेको छैन।
होइन, वैदेशिक हस्तक्षेप र राष्ट्रवादको आयो नि त, ल्याउनु भयो
हो यसरी आउँछन् क्या। त्यस कारणले गर्दाखेरि अब हिँडेर होइन, उडेर आउँदैछन् क्या विदेशीहरू, उडेर आकाश प्रयोग गरेर आउँदैछन्। अनि हाम्रा नेताहरू चाहिँ खुब राष्ट्रवादी भन्नेहरू चाहिँ तारे होटलमा यसरी कन्फरेन्स गरेर बिआरआईलाई ल्याउनु पर्छ, बिआरआई ल्याउनु पर्छ होइन, चाहिँ तपाईँको चाहिँ चिनलाई भित्र्याउन पर्छ। कसरी भित्र्याउने, कसरी भित्र्याउने?
होइन। यो खाँटी राष्ट्रवादी भनेर दावा गर्छन् राजावादीहरू, ज्ञानेन्द्र शाहका समर्थकहरू, खाँटी राष्ट्रवादी भनेर समर्थक कुरा गर्ने, अलिकति क्रिटिसाइज गर्नेहरूलाई चाहिँ डलरे भन्ने, विदेशी एजेन्ट भन्ने, युरोपियन युनियनको दलाल भन्ने, अमेरिकी दलाल भन्ने, भारतीय दलाल भन्ने, चाइनिज दलाल भन्नेहरू खाँटी राष्ट्रवादको ठेक्का ल्याएकाहरूले पनि त हिन्दू राष्ट्रको एजेन्डा कोबाट ल्याए भन्ने त झन्डा प्रयोग गरेर देखियो नि त। यसको जवाब दिनु पर्दैन?
यस्तो छ होइन।
पुर्वराजा ज्ञानेन्द्र र ज्ञानेन्द्रका समर्थकहरू जो आफूलाई राष्ट्रवादी अरू सबै दलाल हो भनेर भन्छन्, झन्डा कसले बोक्या, किन बोक्या?
अब तपाईँलाई म यसको दुईवटा उत्तर दिन्छु। एउटा, यहाँ पुस्तकहरू कलमले लेखिन्छ भन्ने मान्यता थियो, तर पुस्तक पनि डलरले लेखिँदा रहेछन्, प्रष्ट भयो। हेर्नुहोस्, किन किताबहरू यसरी चाहिँ बायस भएर चाहिँ प्रकाशित हुन्छन् भनेको त सबै चाहिँ जात जाति धर्म संस्कृतिलाई प्रहार गर्ने हिसाबले किन निस्किन्छन् भनेको यसरी चाहिँ डलरले चाहिँ त्यहाँ काम गर्दो रहेछ, युरोले काम गर्दो रहेछ। विभिन्न गायकहरूको गीत पनि किन यसरी चाहिँ तपाईँको चाहिँ होइन त्यो किसिमको चाहिँ छुवाछुत, त्यो किसिमको चाहिँ दबाब त छँदै थिएन। हेर्नुहोस्, अहिले त धेरै चाहिँ तपाईँको चाहिँ यो कुरामा चाहिँ तपाईँको चाहिँ राज्यको निगरानी पुगेको छ, तर किन यसरी गीतहरू निस्किन्छन् भन्दा सबै त्यहाँ डलरले काम गरेर आउँदो रहेछ। अब फिल्मकै कुराहरूको सन्दर्भमा पनि अहिले विभिन्न चर्चा परिचर्चा भइरहेको छ, किन यस्ता फिल्महरू निस्कियो भन्ने सन्दर्भमा पनि एउटै पक्ष। अर्को पक्ष हिन्दू राष्ट्रको सन्दर्भमा अथवा हिन्दू अधिराज्यको सन्दर्भमा अस्तिको आन्दोलनमा योगी आदित्यनाथको फोटो त्यहाँ सार्वजनिक भयो, त्यसको त मैले खुलेरै विरोध गरिरहेको छु। हाम्रो स्वाभिमान बिग्राउने काम कसैले पनि गर्नु हुँदैन। ज्ञानेन्द्र शाहको सँगसँगै योगी आदित्यनाथको होइन, पृथ्वीनारायण शाहको फोटो हुनपर्थ्यो। हेर्नुहोस्, त्यो जसले गल्ती गरेको छ उसलाई त आन्दोलनकारीको नेतृत्व गरेको छ राप्रपाले अथवा दुर्गा प्रसाईहरूले, दुर्गा प्रसाईहरूले चाहिँ उसलाई समातेर कारवाही गर्नुपर्छ। तपाईँले पनि हिजो चाहिँ जसले त्यो फोटो सार्वजनिक गर्नुभएको थियो उहाँकै चाहिँ तपाईँ भिडियो आफ्नो चाहिँ तपाईँको चाहिँ मिडियामा राख्नु भएको थियो, सोसियल मिडियामा तपाईँले राख्नु भएको थियो होइन। राख्दाखेरि उहाँले त त्यहाँ प्रश्न भन्नुभएको छ नि, त्यो गल्ती व्यक्तिले गरेको छ, एउटा व्यक्तिले गल्ती गरेको छ त्यहाँ, तर त्यो सबै आन्दोलनै त्यहाँबाट प्रभावित भएको छ भन्ने चाहिँ तपाईँको जो भाष्य छ यो भाष्य नै गलत छ
होइन, पूर्व राजालाई समर्थन होइन, शङ्का गर्ने ठाउँ त देखियो नि। पूर्व राजाहरू जसरी गइराख्नु भएको छ, योगी आदित्यनाथलाई जसरी उहाँले चरण चुम्बनमा परेर समर्थन गरिदिनुहोस् प्रभु भन्ने जस्तो खालको जे देखिन्थ्यो पहिलाबाट आशंकाहरू थिए, त्यो अस्तिको झन्डाको काण्डले त पुष्टि भयो,
होइन। तपाईँले बोलेको शब्द त आजसम्म राजाले भनेको देखिँदैन।
पुष्टि भएन।
राजा त उनीहरूले बोलाएको भएर निमन्त्रणा स्वीकार गरेर गएको।
थुप्रै थुप्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले भनिरहेछन् नि त,
अब तपाईँलाई ठिक छ, तपाईँले भनेको ठिक छ।
भारतलाई नेपालमा राजतन्त्र फर्काउनु एकदमै कम्फर्टेबल हुन्छ भनेर इन्टरभ्यू दिएको तपाईँले सुन्नु भएको छैन?
अब
नेपालमा कुन चाहिँ व्यवस्था ल्याउने भन्ने, कुन चाहिँ देशलाई कम्फर्टेबल हुन्छ भनेर ल्याउने हो?
यहाँ प्रधानमन्त्री स्वयंले त मलाई प्रधानमन्त्री बनाऊ, म तपाईँहरूको निम्ति कम्फर्टेबल छु भनेर बोले। हेर्नुहोस्, तर राजा त उनीहरूले निमन्त्रणा गरे पछाडि चाहिँ तपाईँको निमन्त्रणा मान्न गएको, हिन्दू सम्राटको हिसाबले निमन्त्रणा गरे, निमन्त्रणा मान्न गए।
होइन, यिनीहरू त तपाईँले अहिले देखेको
यहाँ त कहिले बोलाइदिएर बोलाइदिएला भनेर त बसिया छ, लौ न बोलाइदेऊ, लौ न बोलाइदेऊ, म आउन आतुर छु, लौ न बोलाइदेऊ। कतिचोटि भनिसक्यो भने कतिचोटि दूत पठाइसक्यो, को को गएनन् भन्नुहोस् त।
होइन, यिनीहरू त तपाईँहरूले भनेको
झापामा गएर, झापा भनेको वेस्ट बङ्गालको नजिक पर्छ, अलि ठुलो माइक बजाउँदाखेरि पारिपट्टि सुन्छ, भारततिर सुन्छ।
मेरो छिटै भ्रमण हुन्छ भनेर भन्नुभयो उहाँले।
त्यहाँ गएर प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दा म छिटै भारत जाँदैछु, तर खै त भारतले बोलाएन नि। फेरि आर्जु राणालाई पठाउनु भयो, केही भयो? भएन। फेरि पठाउनु भएको छ, भेटघाट कोहीसँग भयो, कोहीसँग पनि भएन। हेर्नुहोस् त, त्यहाँको सामान्य एउटा चाहिँ तपाईँको चाहिँ कर्मचारीले पनि असम्म भेट दिएको छैन।
होइन, मेरो प्रश्न चाहिँ के भने यिनी अहिले कङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा त यो कथित राष्ट्रवादीहरूले लगाएको आरोप भइहाल्यो, उहाँहरू देशद्रोही, डलरे, यो व्यवस्थै पनि डलरमा ल्याएको, अमेरिकाले ल्याइदिएको, भारतले ल्याइदिएको, चिनले ल्याइदिएको भइहाल्यो। आफूलाई एक नम्बरको राष्ट्रवादी ठान्नेहरू चाहिँ किन त्यसरी लम्पसार पर्ने भनेर मेरो प्रश्न चाहिँ त्यो हो क्या।
होइन, म तपाईँलाई अहिले पनि के भन्छु भन्दा मेरो तहबाट चाहिँ पहिलो कुरा मैले त्यो आन्दोलनको नेतृत्व पनि गरेको होइन, होइन, र मेरो तहबाट चाहिँ मैले त्यो देखिसकेपछि मैले आज पनि भनेको छु, त्यही दिन पनि मैले तपाईँलाई भनेको छु कि यो फोटो सार्वजनिक त्यहाँ हुनु चाहिँ गल्ती भयो, यो ब्लन्डर भयो, यसले देशको नै शिर झुकायो।
पूर्व राजालाई उचाल्ने भारत होइन अहिले, योगी आदित्यनाथले उचालिराख्नु भएको छैन पूर्व राजालाई।
त्यस कारणले गर्दा त्यहाँ घुसपेट भएको, कसैले घुसपेट गरिदिएको पनि हुनसक्छ। मलाई जहाँसम्म लाग्छ यो देशभित्र प्राकृतिक रूपमा सिर्जित भएको आन्दोलन हो। जनता आफै उत्साहित भएर आन्दोलनमा गइरहेछ। त्यहाँ तपाईँले सोध्नुभयो, तपाईँ पनि त त्यहाँ बुम लिएर जानुभएको थियो, धेरैजसो चाहिँ त्यो आन्दोलन त क्याप्चर गर्ने मध्ये पहिलो तपाईँ नै होला सायद, धेरै भिडियो तपाईँले नै हाल्नु भएको थियो त्यो आन्दोलनको, कि कसै एकजनाले मात्रै भने हामी मासु भात खाना दियो राजाले त्यस कारणले गर्दा आयौँ भनेर, राजाले भत्ता दियो त्यस कारणले आयौँ भनेर कसैले भने, राजाले पेट्रोल दिए त्यस कारणले गर्दा आयौँ कसैले भने। तर दलको कार्यक्रममा जानुहोस् त, तपाईँहरूले नै चाहिँ तपाईँको बाइट लिएको ठाउँमा पनि त्यहाँ प्रष्ट सुनिन्छ कि चाहिँ तपाईँको चाहिँ पेट्रोल बाँडेको कुरा, भत्ता बाँडेको कुरा, गाडीको व्यवस्था गरिएको कुरा, होटलमा राखिएको कुरा, होटलमा मासु भात खाएको कुरा, आउँदा आउँदै बाटोमा फलान ठाउँमा फलान मासु भात, फलान ठाउँमा आएपछि फलान ठाउँमा मासु भात, एकजना महिलाले भन्नुभएको छ त। हेर्नुहोस्, कार्यक्रममा आउने महिलाहरूले। त्यस कारणले गर्दाखेरि
होइन, पूर्व राजालाई भारतले उचालेको छैन, योगी आदित्यनाथको इसारामा उहाँ छटपटाउनु भयो होइन नेपालमा।
राजा नेपाल भन्ने सिङ्गो देशको राजा योगी आदित्यनाथ एउटा प्रदेशको मुख्यमन्त्री, लेभलै मिल्दैन त। कहाँ हौसिन्छन् राजा, कहाँ हौसिन्छन् त?
तर उहाँ त जानुभयो,
त्यो त अतिथिको रूपमा बोलाइसके पछाडि निमन्त्रणा गरे, निमन्त्रणा गरिसके पछाडि त्यो पाहुनाको हिसाबले उनी गए।
भारतको चाहना पनि नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहना छ, त्यसैलाई मलजल गरेर पूर्व राजालाई उचाल्दैछ भारतले भनेर भन्दैछन् विश्लेषकहरू।
अब यस्तो छ, हाम्रो घरभित्रको समस्या हो यो। घरभित्रको समस्या घरभित्रै ढोका झ्याल ढोका थुनेर त्यहीँभित्र मिलाउनु पर्छ। त्यही भएर म अहिले पनि के भन्छु भन्दा राज सस्तै आए पनि काङ्ग्रेस, एमाले, माओवादीले नै हो देश चलाउने, अथवा चाहिँ अरू नयाँ शक्तिहरू आउँछन् उनीहरूले नै हो भनेको नेपालभित्रकै राजनीतिक दलले चाहिँ प्रधानमन्त्री चलाउने हो, सरकार चलाउने हो, मन्त्री यी देशभित्रकै चाहिँ तपाईँको चाहिँ क्षमतावान योग्य व्यक्ति जो जनताबाट निर्वाचित हुन्छन् उनीहरू नै मन्त्री हुने हो। राजा आउँदा पनि अझै पनि अवसर बाँकी छ, अझै पनि चाहिँ तपाईँको चाहिँ यी नेताहरूलाई चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको अपर्च्युनिटी छ। अझै पनि उहाँहरूले राजालाई समेत बोलाएर, राजाले त भने नि म त्याग्न तयार छु भनेर, तर एउटा पनि नेताले भने म त्याग्न तयार छु भनेर, म खान तयार छु भनिरहेछन् बरु। हेर्नुहोस् त, विशिष्ट चाहिँ पदाधिकारी, पूर्व पदाधिकारीलाई समेत आजीवन सेवा सुविधा भनेर हिजो बिहान न्युज भनेर आयो। सहर विकास मन्त्रीले सफेद ढाँट दिनुभयो, फेरि त्यो पत्रिकाले चाहिँ तपाईँको लाइनै कोडिङ गरेर चाहिँ मन्त्री परिषदको निर्णय भनेर देखाइदियो। हेर्नुहोस्, यस्ता चाहिँ तपाईँको चाहिँ सरकारका चाहिँ
होइन, विशिष्टको सुविधा लिने त पूर्व राजा पनि पर्नुहुँदो रहेछ नि त, अहिले उहाँले पनि कम त ल्याइराख्नु भएको छैन, त्यसमा त बहस गर्न सकिन्छ।
कस्तो कुराहरू हुन्छ। तपाईँ अहिलेका चाहिँ तपाईँ यी भ्रष्टाचारीहरूलाई विशिष्टको चाहिँ त सेवा सुविधा दिने हो कि छानबिन गरेर जेलमा कोच्ने हो? राजाले कहाँ कोही चाहिँ तपाईँको भ्रष्टाचार गरेको तपाईँले देख्नुभएको छ? छानबिन गर्नु न त, छानबिन गर्नु क्या। गणतन्त्रमा पनि यत्रो चाहिँ समय यिनीहरू प्रधानमन्त्री भइसके होइन, पटक पटक गरेर 4-5 वर्ष, 6 वर्ष, 7 वर्ष यिनीहरू पनि प्रधानमन्त्री भइसके। एकैपटक 5 वर्ष हुन नपाएको मात्रै हो। प्रचण्डले पनि त पहिलोपटक प्रधानमन्त्री हुने बित्तिकै छानबिन सुरु गरेर अन्तिम पटक प्रधानमन्त्री हुँदाखेरि टुङ्ग्याइदिएको भए भइहाल्थ्यो। अहिलेको ओलीजीले पनि गरे भए भइहाल्थ्यो, शेरबहादुर देउवाले पनि गरेको भए भइहाल्थ्यो, उनलाई झन् राजाले नै अपदस्थ गरेको भए त भइहाल्थ्यो त। तपाईँहरू 3 ठाउँमा एक ठाउँमा 3जना खाने सन्दर्भमा त राष्ट्रिय सहमति गर्नुभएको छ त।
होइन, पूर्व राजाको छवि क्लिन छ हेमन्तजी, क्लिन हो। उहाँमाथि आरोप के के लागेको छ नि, अघि यो दाइमारा भाइमाराको कुरा भयो, उहाँमाथि मूर्ति चोरदेखि थुप्रै कुन कुन घडीहरू कम्पनीहरू यहाँ आउँदाखेरि राजपरिवारलाई सेयर बुझाउने कुराहरू छैन र, आएको छैन र?
अब यस्तो छ होइन,
गैँडा तस्करदेखि मूर्ति तस्कर गर्नेको आरोप उहाँमाथि छैन र?
म यो देशको नागरिक मात्रै हो, म को ठिक को बेठिक भन्ने तहको व्यक्ति पनि होइन। को ठिक को बेठिक भन्ने तहको व्यक्तिले बोलिदिनु पर्यो, छानबिन गरिदिन पर्यो र देशको नेतृत्व गर्नेहरूले छानबिन गरेर सत्य तथ्य बाहिर ल्याइदिनु पर्यो। मैले त्यो चाहिँ को ठिक को बेठिक भन्न सक्ने हैसियतमा म छैन।
तर मेरो नजरबाट चाहिँ यिनीहरूले छानबिन पनि नगरेको कारणले गर्दा र यिनीहरू छानबिन गर्न पनि डराएको कारणले गर्दा चाहिँ के हो, राजाभन्दा चाहिँ तपाईँको चाहिँ हामी नै चाहिँ तपाईँको चाहिँ 50 गुणा बढी चाहिँ तपाईँ भ्रष्ट भइसक्यौँ, हामी पो सिद्धिन्छौँ कि भन्ने डरले हो कि के हो चाहिँ यिनीहरू डराएको देख्दाखेरि चाहिँ राजा टोटल्ली क्लिन छ जस्तो मलाई पनि अहिले भान भइरहेछ।
प्रमाणसहित आएका छन् नि त, पुष्टिसहित आएका छन्, थुप्रै मान्छेले बुक लेखेका छन्।
के प्रमाण के छ भने क्या त्यो यिनीहरूले भनेको कुरामा प्रमाण मान्ने हो भने त यिनीहरूले के समेत भन्न भ्याएनन्, के समेत भन्न भ्याएको छैनन्। तर अनुसन्धान किन गरेन भन्ने प्रश्न हो क्या मेरो। अनुसन्धान गर न त।
दलहरूले के भनिरहेछन् भने त्यत्रो ब्लन्डर हुँदाखेरि पनि हामीले क्षमादान दिया हो, यो नेपालको एउटा विशिष्टता, नेपालमा यत्रो क्रान्ति भयो, सङ्घर्ष भयो, नेपालमा त्यत्रो हत्याकाण्ड भयो, त्यो शासन गरिरहेका राजालाईसम्म हामीले सुरक्षा दिएर पूर्व विशिष्टको हैसियतमा हामीले दियौँ, यो हाम्रो विशिष्टता हो भनेर भन्नुहुन्छ। यो विशिष्टतालाई तोड्न खोज्नुभयो, हाम्रो सदाशयतालाई तोड्नुभयो भने हामी ठेगान लाउँछौँ भनेर भनिरहेछन् क्या दलहरूले।
हो, यही क्षमादान दिया हो भने हो यिनीहरूलाई चाहिँ पाता कस्नु पर्यो। किन क्षमादान दिया त, किन दिएको क्षमादान? थाहा थियो भने अनुसन्धान गर्ने हो कि क्षमादान दिने हो? देशमा कानुन छैन, कानुनको कठोरमा ल्याउन पर्थ्यो नि त, किन क्षमादान दिएको? हो यो क्षमादान दिएको कुरा नै चाहिँ तपाईँको चाहिँ गलत हो। त्यही भएर यिनीहरूलाई अब समात्नु पर्यो, यिनीहरूलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउनु पर्यो। कसले क्षमादान दिएको हो? गिरिजाप्रसाद कोइराला नि भन्थे खोलिदिउँ ग्रान्ड डिजाइन भन्थे बेला बेलामा, त्यो ग्रान्ड डिजाइन के थियो अन्तिममा मर्ने बेलामा पनि नभन्दै गए उनी, हेर्नुहोस् त्यो खोलेनन्। अरूले पनि बेला बेलामा क्षमादानको कुरा गर्न थाले होइन। क्षमादान किन दिएको त, किन दिया क्षमादान? तपाईँहरूलाई थाहा थियो भने किन क्षमादान दिएको? त्यस कारणले गर्दा अब यो क्षमादान दिनेलाई चाहिँ कारबाहीको दायरामा ल्याएर अनुसन्धान गर्नुपर्छ, जब बल्ल यो समस्याको समाधान हुन्छ।
अघि तपाईँले एउटा कुरा भन्नुभयो, सबै दलहरू अब बिस्तारै कित्ता काटको दिशामा आइसके, केही दलहरू बाँकी छ भनेर भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ इङ्गित गर्नुभयो होला, उहाँहरू खुल्नु भएको छैन र गणतन्त्रको पक्षमा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेज्यूले समय आउँछ तपाईँहरूसँगै भन्नुभएको हो, तपाईँले पनि सोध्नु भएको थियो रूपन्देहीमा, समय आउँछ, समय आएपछि सबै कुरा म खोल्छु भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस एमालेबाट धोका पाएको राजा र काङ्ग्रेस एमालेबाटै धोका पाएको रबि, हेर्नुहोस् समय परिस्थितिले एक ठाउँमा आउन पनि सक्छन्। समय परिस्थितिले
रबि र राजा मिल्ने सम्भावना छ
कस्तो कुराहरू हुन्छ। काङ्ग्रेस एमालेबाट धोका पाएको राजा पनि काङ्ग्रेसले प्रधानमन्त्रीको पद किस्तीमा दिएको, एमाले उप प्रधानमन्त्री बनाएर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ षड्यन्त्र गरेर चाहिँ पटक पटक हिरासतमा राखेको, अहिले पनि जिल्ला जिल्ला घुमाएको। अब रबि लामिछाने यिनीहरूसँग घाँटी जोड्न जान्छन् त? मलाई त त्यो लाग्दैन। यो मेरो व्यक्तिगत विचार हो, तर मलाई यो लाग्दैन कि यिनीहरूसँगै अब घाँटी जोडेर समस्याको समाधान हुँदैन।
होइन? त राष्ट्रिय स्वतन्त्र पार्टीले त जलेश्वर बैठक र अस्ति भर्खरै भएको प्रज्ञा प्रतिष्ठानको उहाँहरूको केन्द्रीय कमिटीको बैठक मार्फत आफूलाई क्लियर कट गर्यो, गणतन्त्रवादी दल हो हामी, गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामी यसको पक्षपाती हो, हिमायती हो भनेर भनिसक्नुभयो। कसरी के सम्भावना छ?
परिस्थितिले भने मैले त्यही भएर मैले परिस्थिति भन्दैछु। त्यति बेला परिस्थिति आजको जस्तो थिएन। हेर्नुहोस् है, उहाँहरू आफै पनि सरकारमा हुनुहुन्थ्यो, हेर्नुहोस्, तर परिस्थिति अहिले बदलिसक्यो। परिस्थितिले अब राजा, रबि र बालेनहरू एकै ठाउँमा आउन सक्छन्। मैले यो सम्भावनाको कुरा गरिरहेको छु। फेरि राजनीति भनेको सम्भावनाको खेल हो। हेर्नुहोस्, यहाँ थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन। देश हेर्ने हो, जनता हेर्ने हो। र जनता र देशले, जनताले र देशले जे आवश्यकता बोध गरेको छ त्यो आवश्यकता बोध गरेको चाहिँ दिशातर्फ चाहिँ दलका नेताहरू झुक्न अथवा त्यो बाटोमा हिँड्न सक्यो भने बल्ल उसले राजनेता हुने अवसर पाउँछन्।
तर मूल एजेन्डा त हुन्छ नि त, सिद्धान्त त हुन्छ नि त एउटा।
त्यही भएर बिपीले भनेको राजा र मेरो घाँटी जोडिएको छ, बैरीले आक्रमण गर्यो भने मेरो घाँटी माथि, राजाको घाँटी तल। परिस्थितिले त्यहाँसम्म पुर्याउँछ, परिस्थितिले त्यहाँ पुर्याउँछ।
त्यसो भए रविहरू गणतान्त्रिक दलबाट अब राजतन्त्रको एजेन्डा बोक्ने दल बन्न सक्छ। त्यसो भए
म फेरि पनि भन्दैछु, इन्भर्टर कोमाभित्र राखेर, परिस्थितिले राजा, रबि, बालेन्द्र र ज्ञानेन्द्र एक ठाउँमा आउने म सम्भावना देख्छु।
त्यो सम्भावना छ।
परिस्थितिले भन्दा फेरि म तपाईँलाई भन्दैछु, परिस्थितिले त्यो ठाउँमा ल्याउँछन्। किन भन्दा यी यो गणतन्त्रको मसिया भन्नेहरू यसरी डुङडुङती गनाइसके कि अब यिनीहरूसँग वरिपरि हिँड्ने पनि गनाएको चाहिँ तपाईँको सिलुको ठाउँमा पुग्छ।
तर रविजीले रूपन्देहीमा मसँग नै अफ the रेकर्डमा कुरा गर्दै के भन्नुभयो भने हामी राजतन्त्रको पक्षमा फर्किने कुनै सम्भावना छैन, यी 62 63मा आन्दोलन गरेर यी पुराना दलहरूले हाम्रो लागि राम्रो प्लेग्राउन्ड गराइदिएका छन्, अब हामी गोल गरेर देखाउँछौँ, हामी पछि फर्किने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घाँटी निमुट्ने कुनै सम्भावना छैन, हामी यहीँबाट काङ्ग्रेस एमाले र माओवादीलाई 84मै ठेगान लगाउँछौँ, तर राजतर्फ फर्किनौँ भनेर उहाँले भन्नुभयो। त्यो ठिकै होइन उहाँको कुरा?
होइन होइन, तपाईँसँग अफेयरमा भन्नुभएछ। अब उहाँको चाहिँ अब केही समयमा अनियर कुरा आउँदैछ अरे, हेर्नुहोस् उहाँले नै भन्नुभएको छ फेरि तपाईँसँगै होइन, केही समयमा अनियर कुरा गर्दैछु, मेरो बोल्ने बेला आउँदैछ उहाँले भन्नुभएको छ।
त्यो पनि भन्नुभयो उहाँले।
त्यो बेलासम्म कुरौँ न त, बोल्ने बेला जुन दिन आउँछ त्यसपछि हामी बहस गरौँ ल। जब उहाँको मुखबाट नै क्लियर कुरा आउँछ। राजसभाको सभापति त रबि लामिछाने नै हो। हेर्नुहोस्, हामीले त बाहिर बसेर चाहिँ यस्तो पनि हुनसक्छ परिस्थितिले भने मात्रै न हो। त्यस कारणले गर्दाखेरि यो नै ठोस कुरा होइन, तर परिस्थितिले त्यहाँ पुर्याउन सक्छ। मैले तपाईँलाई बिपी र चाहिँ तपाईँको चाहिँ राजाको त्यति बेलाको चाहिँ इतिहास भनिहालेँ।
अर्को एउटा पात्र चाहिँ बालेन शाह निकै मौन देखिनुभयो, हरेक सानसाना कुराहरूमा पनि उहाँ बालेन टिका टिप्पणी गर्ने एकजना मेयर, यो राजाको कुरामा उहाँ मौन देखिराख्नु भएको छ। तपाईँलाई त्यस्तो लागेको छ कि बालेन शाह काहीँ न काहीँ आफ्नो केही कुराहरू गरे यो अभिव्यक्ति गरेको जस्तो लागेको छ? मैले चाहिँ मौन देखिरहेको छु बालेन शाहलाई।
मैले सुनेको चाहिँ बालेन शाहको बुवा पनि रात दरबारमा चाहिँ औषधि उपचार यसो चाहिँ तपाईँको चाहिँ गर्नुहुन्थ्यो अरे त्यति बेला पनि, होइन। अनि उहाँको त्यो सबै कुराहरू हेर्दाखेरि, स्ट्याटसहरू सबै हेर्दाखेरि पनि के देखिन्छ भन्दा चाहिँ गणतन्त्रवादी नेताहरूसँग उहाँको जुन आक्रोश छ, दरबारप्रति उहाँको कहीँ पनि आक्रोश झल्किँदैन। एउटा कार्यक्रममा हिमानी शाहलाई उहाँले गरेको रेस्पेक्ट र हिमानी शाहले उहाँलाई गरेको रेस्पेक्ट हेर्दाखेरि र अब अहिले यस्तो माहौल बन्नु रहेछ, दरबार मार्ग टिलिक्क टल्काएको देख्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ बालेन शाहलाई राजा स्वीकार गर्दाखेरि फुलै फुलको स्वागत हुन्छ, गणतन्त्र स्वीकार गर्दाखेरि उहाँले काँडै काँडा बिहोर्न पर्छ। अब यो फुलै फुलको बाटो चाहिँ रोज्ने कि काँडै काँडा रोज्ने चाहिँ बालेन शाहको आफ्नो चाहिँ त्यो विवेकमा भर पर्छ। मलाई जहाँसम्म लाग्छ यो अभिव्यक्तिहरू होइन चाहिँ यी नेताहरूलाई उनले गरेको चाहिँ त्यो प्रहार हेर्दाखेरि चाहिँ उनी चाहिँ तपाईँको चाहिँ दरबार प्रति नै उनको झुकाव छ भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ।
होइन, यी नेताहरूलाई चाहिँ गाली गर्ने, आलोचना गर्ने सबै राजावादी हुन्छ भनेर भन्ने भाष्य पनि त गलत होला नि।
होइन,
बालेन शाहले यिनीहरूले गरेको गलतलाई त सोचाउनै पर्ने हुन्छ, त्यही र त त्यस कारण त उहाँ बालेन शाह हो।
उहाँले अहिले उहाँ अहिले मौन बस्नु भएको छ नि, होइन, उहाँ अहिले मौन बस्नु भएको छ नि। यस्तो गतिविधि नेताहरूकै भएको भए उहाँको स्ट्याटस आइहाल्थ्यो। अब यिनीहरूले गर्दैछन् नेताहरूले पनि, हेर्नु होला उहाँको स्ट्याटस आउँछ। तर उहाँको चाहिँ अस्तिको राजाको भव्य स्वागतमा केही पनि स्ट्याटस आएन नि। त्यसो भए तपाईँले बुझ्नुहोस्, मौन बस्नु भनेको नि स्वीकार गर्ने हो।
त्यसो भए बालेन शाह राजावादी हुन्?
स्वीकारिसके जस्तो लाग्छ मलाई, स्वीकारिसके उनले।
तपाईँको अनुमान बालेन शाह राजालाई स्वीकारिसके।
राज संस्था वादी र चाहिँ तपाईँको वादको कुरा नगर्नुहोस् तपाईँले, उनले राज संस्था स्वीकार गरिसके, मलाई त्यो अनुभव हुन्छ।
केहीले देतै टोकेर अब नेपालमा राज संस्था फर्किन्छ अहिले भनेर भन्नेहरू छन्, तपाईँ त्यस्तो टोक्न चाहनुहुन्छ?
म ज्योतिषी होइन, होइन, आजसम्म चाहिँ तपाईँको चाहिँ ज्योतिष विद्या त मैले त्यो ग्रहण गरेको छैन, आइसके होइन।
ज्योतिष विद्यामा त कतिपटक आइसके राजा।
अब ज्योतिषीहरू पनि चाहिँ तपाईँको चाहिँ अवसरवादीहरू जस्तो देखिन्छ होइन। त्यस कारणले गर्दा अब कसले भने पत्याउने, कसले भने नपत्याउने। अब पछिल्लो समयमा चाहिँ गुरुङको छोरो तर धार्मिक हिसाबले चाहिँ तपाईँको एक नम्बरको बाहुन डाक्टर जगमान गुरुङले नै मिति तोकिसके 82 सालको असार 13 गते भनेर, 13 गतेभित्र नेपालमा चाहिँ राज संस्था आइसक्छ भनेर उहाँले चाहिँ त्यो घडी पला त्यो चाहिँ तपाईँको चाहिँ के के लग्न सक्न सबै हेरेर, यो दशा गरा सबै हेरेर कुन राशिबाट कुन राशिमा जाँदैछ होइन, त्यो राशि अनुसार सबै कुरा हेरेर चाहिँ उहाँले पुरै हिसाब किताब गरेर चाहिँ त्यो स्केचै तयार गरेर चाहिँ त्यो भनौँ न राजा आउने मार्गै तयार गरिसक्नु भएको छ उहाँले।
82 सालको असार 13 गतेभित्र।
त्यस पछाडि उहाँले राज संस्था अहिले चाहिँ यो फर्काउन पर्छ भन्ने अभियानको नेतृत्व पनि गर्नुभएको छ। राजाको हात समाउँदै मठ मन्दिरमा चाहिँ तपाईँ पूजा आराधना गर्न पनि डुलाउँदै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब अरू चाहिँ तपाईँको चैते ज्योतिषीहरूको म कुरा पत्याउँदिनँ होइन, त्यो ठाडो टिका लायो भन्दैमा होइन, रुद्राक्षको माला सुन्नुहोस्,
ज्योतिषी पनि ताल तालका होइन, एकदमै उत्तेजनापूर्ण अभिव्यक्ति दिने, मार्छु काट्छु भनेर अभिव्यक्ति दिने धार्मिक गुरुहरू भनेको छ, ठाडो टिका लगाएको छ, शिवको भक्त महादेवको भक्त भनेको छ।
हो
उच्छृङ्खल अभिव्यक्ति दिएको छ, गतिविधिहरू त्यस्तै गरेको छ। के हुन थाले हो यस्तो?
अब अरूकोमा होइन, मेरो मुखबाट अरूको विषयमा टिप्पणी गर्न नलाउनु, मैले भनिहालेँ। अब अरू चैते ज्योतिषीहरूबाट त 79 सालै 80 साल दसैँ गर्दैन, तिहार गर्दैन होइन, यो फलानु गते फलानु गते भनेर धेरै सुन्ने हो। तर अब जगमान गुरुङकै चाहिँ किन भन्दा सबैले चाहिँ चाडपर्व आउँदाखेरि चाहिँ अरू चाहिँ होइन धार्मिक कार्यहरू हुँदाखेरि जुन ढङ्गले सबैले एउटा चाहिँ सर्वमान्य पात्रको रूपमा चाहिँ लिन्छन् नि, अब उनकै मुखबाट आइसके पछाडि चाहिँ मैले अरूको मुखबाट सबै हेरियो, सबै फलप खायो, अब जगमानकै गुरुङको मुखबाट आएको छ।
त्यसलाई अलि सिरियसली हेर्दै हुन्छ
अब उहाँलाई चाहिँ मैले सिरियसली ल्याएको छु। अब हेरौँ न एकपटक, अन्तिम पटक हेरौँ भन्ने छ। र यो माहौल पनि बन्दै गएको देख्दाखेरि चाहिँ अब त्यो सम्भावना पनि भयो कि भन्ने लागेको छ मलाई।
भन्ने लागेको छ। हस्, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।
Thank you.